यो कुराको विश्वास गर्छु, यो थर्ड डे अनि तपाईँको लेभल चेन्ज हुँदैछ भन्ने कुरालाई। हजुर, केही फरक हुँदैछ या एज it is अस्ति जस्तो आउनुभयो त्यस्तै हुनुहुन्छ? हजुर, हुँदैछ, बढ्दैछ? राम्रो सुन्नुहोस् है। अब तपाईँको पनि टाइम वेस्ट हुन्छ, मेरो पनि टाइम वेस्ट हुन्छ। राम्रो सुन्नुहोस्। आज बिहानी उठ्दाखेरि तपाईँले के कुरालाई सोच्नुभयो? मलाई आन्सर दिनु पर्दैन। आज बिहानी पहिले जब तपाईँ बिउजनु भयो, तपाईँले के कुरालाई सोच्नुभयो? मलाई आन्सर नदिनुहोस्। हजुर, के घरको खाना सम्झिनु भयो कि या कामको तपाईँको बसको सम्झना आयो, अनुहारको अगाडि आयो कि, हजुर, या आज यस्तो भयो, यति दिन भयो, यस्तो हुन्थ्यो कि भनेर सम्झिनु भयो कि, या आजको बिहानी तपाईँले ठुलो कुरालाई देख्नुभयो, तपाईँको जीवनमा ठुलो कुरालाई आउँदै गरेको छ भन्ने कुरा तपाईँले महसुस गर्नुभयो, या तपाईँको जीवनमा चाहिँ यो कुरा भयो कि स्वर्गले मेरो जीवनमा जुन कुरा राखेको छ आज चाहिँ मेरो दिनमा त्यो दिन चाहिँ पुरा हुने दिन हो, अनि म चाहिँ त्यो कुरालाई म पक्रन्छु। आमेन, आमेन। अब निकै जोडले हल्लाउनु पर्दैछ मलाई। म त्यो कुराको दिनलाई कल्पना गर्छु। हरेक बिहान उठ्दाखेरि म के कल्पना गर्छु भनेदेखिलाई म सेवक हो अनि मेरो जीवनमा चाहिँ मेरो सोचाइ अलवेज एउटै मात्र छ, त्यो चाहिँ हो स्वर्गको लागि धन थुपार्छु भन्ने कुरा। यस्तो धन थुपार्छु है, बिल गेट्स चाहिँ कति कमायो होला त्योभन्दा बेसी कमाउन चाहन्छु। संसारको मल्टी मिलियनर्स, बिलियनर्स, ट्रिलियनर्सहरूले कति कमायो होला त्योभन्दा पनि बेसी कमाउन चाहन्छु। संसारको सबभन्दा रिचेस्ट पर्सन बनिन चाहन्छु। किन भन्नुहोस् त, म चाहिँ धन चाहिँ यस पृथ्वीमा होइन, म चाहिँ त्यो धन चाहिँ स्वर्गमा थुपार्न चाहन्छु। अब जब एकजना बिमारीलाई प्रार्थना गर्छु नि, मलाई थाहा छ एउटा डक्टरले चाहिँ फी लिन्छ भनेदेखिलाई मैले त्यो बिमारीलाई प्रार्थना गर्दा प्रभुले मेरो अकाउन्टमा चाहिँ कति चाहिँ डिपोजिट गर्छ होला। अनि म जहिले पनि जहाँ जान्छु अनि त्यति बेला चाहिँ म थाक्दिनँ, किनभनेदेखिलाई म त्यो काम गर्ने निम्ति सधैँ तयारी हुन्छु। यदि मैले एउटा मान्छेलाई काउन्सिलिङ गर्दै गर्दाखेरि प्रभुको बाटोमा ल्याउँदै गर्दाखेरि प्रभुले मेरो सिल्भानस तामाङको अकाउन्टमा चाहिँ नि डिपोजिट हुँदै गरेको हुन्छ। अनि म त्यो दिनलाई कल्पना गर्छु जुन दिन यस पृथ्वीमा केही होस् या नहोस्, या मेरो गाडी होस् या घर होस् या नहोस्, मलाई केही कुराले फरक पर्दैन। मलाई त्यो कुराले चाहिँ फरक पर्छ। जब म स्वर्गमा जाँदाखेरि चाहिँ त्यहाँनिर मेरो केही छैन भन्दा चाहिँ त्यो दिन चाहिँ मेरो जीवनमा सबैभन्दा खराब कुरा हुन्छ होला। अनि यस कारण म यो प्रकारले जिउँछु, यो संसारको सबै कुरा गुमाए तापनि म स्वर्गको धनलाई चाहिँ म पक्राउँछु। म जुन दिन उहाँको अगाडि उभिँदाखेरि प्रभुले यो कुरा भन्नुहोस्, आइज सिल्भानस, तेरो निम्ति चाहिँ तैँले बनाएको, तैँले संसारमा कमाउँदाखेरि चाहिँ तेरो बनेको घर यो हो, अनि आइज म तँलाई welcome गर्छु, अनि तैँले चाहिँ अब मसँग अनन्तसम्म राज्य गर्छस्। मलाई त्यो दिनको कल्पना गर्छु अनि म त्यसरी उठ्छु अनि त्यसरी जिउँछु। त्यसकारण मलाई मान्छेसँग बोल्दा दिक्क लाग्दैन। तर जुन दिनदेखि तपाईँले त्यो कुरालाई सोच्नुहुन्न नि, मान्छे चाहिँ तपाईँको लागि बोरिङ हुन्छ। इरिटेट गर्यो, साह्रो इरिटेट, साह्रो आएको छ्या, हाम्रो त लाइफमै प्राइभेसी छैन, सक्नुहुन्न तपाईँले। त्यो कुरालाई देखेको छ भने नि मान्छे नि मजा लाग्छ। जब त्यो कुरालाई तपाईँले देख्छ नि, तपाईँको लाइफमा मजा आउँछ जीवन। किन चाहिँ जीवन चाहिँ मान्छेले सुसाइड गरेको भन्नुहोस् त? वास्तवमा जीवनमा मान्छेले त्यो कुरालाई देखेकै छैन। म चाहिँ जिउँछु, म जिउँछु हरेक दिन, म मर्न चाहदिनँ, म जिउँछु, तर त्यो जिउँदाखेरि कमाउँछु, म प्रतिदिन कमाउन चाहन्छु। म अस्ट्रेलियामा छु, यदि म यहाँनिर छु, म कमाउँदैछु, म कमाउँदैछु त्यो कुरालाई। म यस्तो कुरालाई कमाउन चाहन्छु जुन कुरा चाहिँ नि स्वर्गीयमा जाँदाखेरि प्रभुले भन्नुहोस्, अहिले चाहिँ भन्नुहोस्, ला तैँले कमाएको कुरा चाहिँ यो हो। तपाईँ बिहानी उठ्दाखेरि के कुराले प्रकारले जिउनुहुन्छ? के आज कति डलर बनाउने भन्ने, घर किराया तिर्ने बेला भयो, यति त कमाउनु पर्ने है। त्यसरी जिउनु भने तपाईँ लक्ष्यमा पुग्नुहुन्न। तपाईँ यस्तो प्रकारले जिउनुपर्छ तपाईँ लक्ष्यमा पुग्नु लागि। तपाईँको जीवनमा त्यो ठुलो कुरा प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन। गरा चुहेको जस्तो भयो त, चिया लागेपछि जस्तो भयो। आज प्रार्थनामा गएको, प्रार्थनामा गएको सबजना।
ए आशयजी, म त के भएछ भनेको होला अचानक यहाँबाट सर म त राम्रै कुरा बोल्दैछु जस्तो लागेको थिएँ। एनिवे, म कन्टिन्यू गरौँ। म त मजाको कुरा बोल्दै गरेको जस्तो मान्छे निक्लिँदैछ फेरि। एनिवे, म कन्टिन्यू गर्न चाहन्छु। म त्यसरी जिउँछु। तपाईँको जिआईलाई नि तपाईँले अलिक माथिल्लो लेभलको सोच्न सक्नुपर्छ। तपाईँको जिआई चाहिँ नि ऐनामा हेर्नुहोस् बाबुहरू है, अब बाबुहरूलाई पनि भन्नु पऱ्यो नि, यो बाबुहरूलाई कस्तो हुन्छ भनेलाई नि ऐना यसो हेर्छ, दारी फुलेको देख्छ। अनि मेरो बुढीले नि यो दारी यति बेसी काट्नु लाउँछ, मुर्दा काटेँ त मैले के र फेरि लामो पारिसकेको थिएँ। त्यो पनि हिजो अस्ति एउटा भाइले, चेन्नईको भाइले नि आशिष पुऱ्याउँछु, अनोइन्टेड पर्सनहरूको केस काटिदिन्छु भनेर बोलायो कि गयो कि दारीमा हात राखिदियो कैँची। अब ऊ काट्ने मान्छे काटिदिन्छु तपाईँलाई सुहाएन भनेर अलिकति काट्यो। अनि मैले यो सेतो चाहिँ नउडाऊ है, अनि यही सेतो काट्नु पर्यो, अब नकाटा भाइ, यो सेतो चाहिँ मेरो उमेरलाई देखाउँदैछ, यो चाहिँ मेरो उमेरलाई देखाएको हो नि, यसलाई म कालो बनाउन चाहदिनँ। मैले जब ऐना देख्छु नि त्यति बेला चाहिँ के भन्छु भन्नुहोस् त, पास्टर एन्डीले कालो बनायो भने के हुन्छ होला? सक्छ नि होइन पास्टर एन्डी, तर सेतो सुहाउँछ, राख्नुहोस्। कतिले सजेस्ट गर्ला कालो बनाउनुहोस्, तपाईँ त यङ नै छ, कालो बनाउनुहोस्, नबनाउनुहोस्, जस्तो छ त्यस्तै ठिक छ। अनि मैले के बुझ्छु भनेदेखिलाई नि, कोही बेला चाहिँ यदि मैले नेगेटिभ लिनु पऱ्यो भने के हुन्छ भने चाहिँ त्यो ऐनामा देखेर नि, अह अब चाहिँ बुढो भएछ, केही गर्नुपर्छ होला नानीहरूको लागि, बुढीको लागि, फ्युचरको लागि। म चाहिँ त्यो कुरा गर्न चाहन्छु बाबुहरू, मेरो छोराको लागि गाडी, घर, मिनिस्ट्री छोडेर जानु चाहिँ होइन, छ ठिकै छ त्यो कुराहरू, तर मेरो छोराको लागि चाहिँ त्यो अनोइन्टिङ कमाउन चाहन्छु। यस्तो धनी होस् अभिषेकको मेरो छोरा चाहिँ, मेरो छोरालाई चाहिँ नि म जीवनमा यस्तो खालको त्यो अभिषेक प्रभुमा कमाउन चाहन्छु। मेरो इनहेरिटेन्स चाहिँ यस्तो बगेर जाओस्, त्यो अनोइन्टिङ चाहिँ मेरो छोराकोमा, मेरो छोरा चाहिँ मभन्दा शक्तिशाली सेवक भएको होस्। आमेन। म त्यो कुरालाई कमाउन चाहन्छु नि। म जब त्यो कुरालाई हेर्छु नि अनि मैले भन्छु, प्रभु म अब दारी फुल्दै रहेछ, अझ रफ्तारको साथमा चलाऊ मलाई, अझ रफ्तारको साथमा चलाऊ, मेरो आउने जेनेरेसन चाहिँ अझ शक्तिशाली भएको होस्। बुढो भएपछि डेस्परेट नहुनुहोस्। हजुर, रिङ्कल फ्री क्रिम भन्छ के हुन्थ्यो, के हुन्थ्यो? संसारको जस्तै लगाउनुहोस् हुँदैन। परमेश्वरले मृत्यु मानिसको भाग बुढो हुनैपर्छ भन्ने चाहिँ परमेश्वरले भन्नुभएको, त्यो चाहिँ मान्छेले होइन। हजुर, फुकेटमा गएर छालै तन्काएर आउनुहोस् न, बेसी तन्किँदैन। हजुर, कति तन्किँदैन। हजुर, कति बडी मोडिफिकेसन गर्छ अहिलेको है, कुनै के यहाँ मिलेन अरे, यहाँको निकालिदेऊ, यहाँ अलिकति उयस भयो, त्यहाँ तन्काऊ, अलिक नाक ढ्याप्रेको बाहिर निकालिदियो। तपाईँ के कमाउँदै हुनुहुन्छ, के कमाउँदै हुनुहुन्छ वास्तवमा? तपाईँले कमाउनु पर्ने चाहिँ त्यो कुरा हो जुन अनन्तमा तपाईँले पुग्दाखेरि चाहिँ प्रभुले तपाईँलाई दिन सकेको होस्। आमेन। म तपाईँलाई आज एउटा बिहान इन्करेज गर्न चाहन्छु, त्यो कुराको लागि उठ्नुहोस्। छ्याउ त्यही रुटिन जिन्दगी होइन क्या। आज भन्नुहोस्, आज मेरो प्रभुलाई म भेट्छु। हिजो तपाईँलाई भन्नुभयो नि, हिजो रुँदै नि त्यहाँनिर कतिजना अहो भेट्दैन त्यसरी, भेट्दैन त्यसरी, त्यसरी प्रभु भेट्यो त भइगएको। त्यो तपाईँको चित्कार हो, म रेस्पेक्ट गर्छु त्यो कुरालाई, गुड। तर प्रभु त्यसरी भेट्दैन। प्रभु कसरी भेट्छ भन्नुहोस् त? प्रभुसँग चाहिँ पर्खिनु पर्ने हुन्छ। यहाँनिर प्रभुलाई भन्नुपर्छ, प्रभु म यहाँ आएको छु, म तपाईँलाई भेट्छु, आउनुहोस्। एक दिन पर्ख्यो आउँदैन, 2 दिन पर्ख्यो आउँदैन, 3 दिन पर्ख्यो केही पनि छैन, 4 दिन पर्ख्यो केही पनि छैन, 5 दिन पर्ख्यो कोही बेला केही पनि हुँदैन, 10 दिन महिना बितेर जान्छ केही पनि हुँदैन। म पहिला 40 दिन फास्टिङ बस्थेँ नि, मलाई लाग्थ्यो आफूलाई धर्मी मान्छे। त्यहाँदेखि त्यो फास्टिङलाई 60 डेज बढाएर लग्यो, अलिक मजा लाग्यो क्या। त्यहाँदेखि 120 डेज बढाएर लग्यो, अलिक मजा लाग्यो। 272 डेज बढाएर लग्यो, मजा लाग्यो। तर त्यति इनफ होइन रहेछ, त्यति इनफ होइन रहेछ लाइफमा। त्यहाँदेखि त्यति बेला मैले थाहा पाएँ मेरो जीवन चाहिँ मैले कस्तो प्रभुसँग यात्रामा तन्काएर लानुपर्ने रहेछ भन्ने कुरा। म बार हेरेर फास्टिङ बस्दिनँ, महिना हेरेर फास्टिङ बस्दिनँ, इयर हेरेर फास्टिङ बस्दिनँ। फास्टिङ मेरो प्रेयर चाहिँ मेरो लाइफस्टाइल बनाएको छु। आइतबारे फास्टिङ बस्दिनँ म, छुट्टी त्यति त ठिक छ, खाँदैन आफ्टर चर्च आएर खाउँला नि, सुलसाल हुन्छ त्यो, सुलसाल हो त्यो, सुलसाल नगर्नुहोस् त्यस्तो। मेरो जीवनमा नि मैले 20 वर्षमा थुप्रो कुरालाई सिकेँ, मैले त्यही कुरा तपाईँलाई सेयर गरेँ। तपाईँको जीवनमा नि लाइफस्टाइल बनाउनुपर्छ प्रभुसँग पर्खने चाहिँ। प्रभु आओस् या नआओस् तपाईँ पर्खिनु नै पर्छ। तपाईँ जब पर्खिन थाल्नुहुन्छ, मैले कतिचोटि नि 18 आवर्ससम्म पर्खेको छु प्रार्थनामा। 18 आवर्स मान्छेलाई दिक्क हुन्छ होला, मलाई दिक्क भयो। मेरो अनुभव तपाईँलाई सेयर गरौँ। घुँडा दुखेको भन्नु कि, खुट्टा सिधा पार्नु मन लागेको भन्नु कि, फोन टिप्नु मन लागेको भन्नु कि, है उठेर निक्लिदिन्छु भन्ने भएको, प्रभु तपाईँ आउँदैन रहेछ, म जानु पऱ्यो भन्ने जस्तो भएको कि। तर मजा आयो क्या। जो चाहिँ 18 घन्टादेखि 19 घन्टाभित्र बस्दै गर्दाखेरि प्रभु दैलोमा उभर्नुभयो, प्रभु दैलोमा उभर्नुभयो, प्रभुको ज्योति पसेर आयो दैलोबाट। त्यो प्रेजेन्स नि, म एकताल मान्छे बस्न थाल्यो भने नि मान्छे प्रभुलाई जति पनि पर्खिन सक्दो रहेछ, जति पनि पर्खिन सक्दो रहेछ। त्यहाँदेखि त्यो प्रभुलाई देखेपछि नि मान्छे कहिले पनि उयो हुँदैन। कतिजनाले तपाईँको लभ अफेयरमा फस्नु भएको? हजुर, हात उठाइदिनुहोस् त। ओके, अझै भाइ लभ गरेर बिहा गरेको, लभ म्यारेज हो, गुड। भाइ एकछिन आउनुहोस् है, एक दुईवटा प्रश्न सोध्छु एकदमै है, त्यसलाई एकदम स्पिरिचुअल आन्सर नदिनुहोस्, जे हो त्यही नै भन्नुहोस्, त्यहाँदेखि चाहिँ मजा लाग्छ मलाई। मैले वचन बोलेको छु नि, एकछिन तपाईँलाई तताउँदैछु, मलाई थाहा छ तपाईँलाई अलिक उठाउनुपर्छ। यहाँ हुनुहुन्छ बुहारी? ए अहिले छैन, राम्रै भयो, राम्रै भयो, पछाडि छ, ल ठिकै छ। एउटा कुरा भन्नुहोस्, तपाईँले तपाईँको अब अहिले तपाईँको श्रीमती भयो, उहाँलाई भेट्नुको लागि तपाईँको हृदयमा के हुन्थ्यो? आतुरी हुन्थ्यो, पक्का कुरा। हजुर, कहिले भेटौँ भन्ने तपाईँलाई लाग्थ्यो लाग्दैन के भन्नुहोस् त? बेसी फोन गर्थ्यो पक्का हो। त्यति फोनको पैसा राखेको छ तपाईँले 10वटा गाडी किनिसकेको हुन्छ, हो कि भरोसा भाइ? राति कस्तो हुन्छ भन्नुहोस् त, त्यो अफेयरमा परेको मान्छे के गर्दैछौ तिमी, कहाँ पुग्यो, अब राति के गर्छ नसुतेर? तर यति साह्रो सिल्ली क्वेसनहरू आउँछ क्या त्यति बेला। अहिले बुझ्दा त हाँसु त लाग्छ, तर त्यति बेला त कस्तो मजा आउँछ। कहाँदेखि फोन गरौँ भने बनाउँछ, ढिलो फोन टिपे कस्तो हुन्थ्यो भाइ? के को अलि रिस उठ्थ्यो, कतिवटा फोन फुटिहाल्छ थियो, कहाँ थियौ तिमी, तिमीहरू फोन टिप्दै टिपेन त म त त्यत्रो टाढा गरेको यस्तो टाइम निकालेर, हो कि भन्नुहोस् न? किन भन्नुहोस् त, तपाईँले माया गर्नुहुन्थ्यो उहाँलाई पाउनको निम्ति, त्यसले गर्दाखेरि उहाँले मिस गरेको खोजाइ थियो। अनि त्यो पर्खिन नसक्दाखेरि तपाईँले बिहा गर्नुभएकोमा नि मौका पाउँदा यस भन्ने बित्तिकै, हजुर हो कि भन्नुहोस् त, सँगै हुनु मन पर्थ्यो। एब्सोल्युटली राइट, सँगै हुनु मन पर्थ्यो नि त हौ। लभ गरेर टाढामा बस्नु मन पराउँछ र कसैले? टाढाबाट है लुके चोरी खेल्नु मन पराउँदा लभ गरेको जहिले पनि मान्छेलाई नजिक पाउन मनपर्छ। मजाको कुरा, thank you भाइ। तर ख्रिस्टलाई माया गर्नुहुन्छ भने चाहिँ तपाईँ खासमा नि सधैँ नजिकमा बस्नुपर्ने हुन्छ। माया गरेको मान्छे चाहिँ सधैँ भेट्नु मन लाग्छ नि त, हो कि भन्नुहोस् त? डेटिङ गर्नुभएको, डेटमा जानुभएको होला कि एक्लै चौकीमा बसेर आफै खाएर आएको? मलाई एक दिन एउटा भाइले मजाको कुरा यहाँको मेरै सेल लिडर हो, त्यसलाई के को रिस उठेको के भयो थाहा छैन, त्यसको बर्थडेमा सुट लगाएर गएपछि यहाँ रोहितहरूले पनि थाहा छ, रेस्टुरेन्टमा गएछ, एक्लै के काटेछ है, के खालको मान्छे एक्लै खाएछ, भक्कु खाएर चाहिँ नि त्यहाँ साथीहरूलाई फोन गरेको रिसले बर्थडे विस गरेन रहेछ खासमा। कतिजना हृदयको मान्छे छ कि तपाईँ त्यस्तै मान्छे बनिन जानुहुन्छ? हामीलाई त्यस्तो मन पर्दैन। हामीलाई के मनपर्छ भनेदेखिलाई नि माया गरेको मान्छे चाहिँ भेट्नु मनपर्छ, होइन बहिनी? माया गरेको मान्छे कस्तो आउँदाखेरि कस्तो खुसी हुन्छ है। माया गरेको मान्छेलाई नि भेट्नु मन पराउँछ। येशूले तपाईँलाई माया गर्छ, तपाईँलाई भेट्नु मन पराउँछ भनेर हिजो बेला चाहिँ मजाको कुरा भन्नुभयो। यसकारण तपाईँले मायामा बसेका मान्छेमा चाहिँ एउटा कुरा हुनुपर्छ, पर्खाइ हुनुपर्छ। मायामा चाहिँ पेसेन्ट हुन जरुरी छ। यदि तपाईँको जीवनमा पेसेन्ट छैन, इम्पेसेन्ट भयो भने तपाईँले सक्नुहुन्न। तपाईँ पर्खि नै रहनुपर्छ, पर्खि नै रहनुपर्छ।
त्यो महिमालाई देखेपछि चाहिँ मान्छे रोकिन सक्दैन। आमेन। आजको वचन सुरु गरौँ, प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनलाई तपाईँले छुनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यस कोठामा। पवित्र आत्मा, हामी तपाईँलाई अझ स्वागत गर्छौँ। तपाईँ आइसक्नु भएको छ। एक एकजनाको जीवनलाई छुनुहोस्, एक एकजनासँग तपाईँ बोल्नुहोस् पवित्र आत्मा। अनि एक एकजनाको जीवनबाट आजको दिन तपाईँ येशू ख्रीष्टको महिमा भएको होस्, तपाईँको महिमा भएको होस्, तपाईँको महिमा भएको होस्, तपाईँको महिमा भएको होस्। सारा रोक्ने आत्मालाई, अन्धकारको शक्तिलाई म येशू ख्रीष्टको रगतमा भान्साले हत्या आज्ञा गर्दैछु। हटेर जाऊ, हटेर जाऊ, हटेर जाऊ। येशू ख्रीष्टको रगत आउँदैछु, येशू ख्रीष्टको रगत आउँदैछु। अडिटोरियममा येशू ख्रीष्टको रगत आउँदैछु। एक एकजनाको जीवनमा येशू ख्रीष्टको रगत आउँदैछु, येशू ख्रीष्टको रगत आउँदैछु। यो पत्रिकाको हावालाई येशू ख्रीष्टको रगत आउँदैछु, येशू ख्रीष्टको रगत आउँदैछु। पवित्र आत्मा, तपाईँलाई हामी यो समय दिँदैछौँ। पवित्र आत्मा, तपाईँ बोल्नुहोस् एक एकजनासँग, अनि तपाईँको महिमा भएको होस्। जम्मै समय तपाईँको हातमा राख्दैछु। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। नासरतको येशू ख्रीष्टको नाममा, आमेन। जीवनमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँको जीवनमा चुनौती हुन्छ। तपाईँलाई अघि मैले भने, उठ्दाखेरि तपाईँको जीवनमा तपाईँले राम्रो कुरालाई सोचिकन उठ्नुपर्छ म तपाईँलाई भने, तर कतिचोटि नहोला। तपाईँ उठ्दाखेरि, बिहानी उठ्दाखेरि समस्याको फोन तपाईँको जीवनमा आउला। शैतानले जहिले पनि मान्छेको जीवनलाई चाहिँ एउटा ट्र्याप राखेको हुन्छ, पासो राखेको हुन्छ तपाईँको जीवनमा। अनि हरेक समय तपाईँको जीवनलाई चाहिँ शैतानले चाहिँ रोक्ने कोसिस गर्छ। अनि तपाईँले जब रोक्ने कोसिस गर्छ, त्यति बेला तपाईँको जीवन चाहिँ त्यहाँनिर तपाईँ रोकिनु हुँदैन। तपाईँ त्यहाँदेखि चाहिँ वास्तवमा तपाईँ अझ अगाडि बढ्नुपर्ने हुन्छ। आमेन, आमेन। म बाइबलबाट पावलको जीवनको कुरामा सानो गरिकन म अगाडि बढ्न चाहन्छु। यदि तपाईँकोसँग बाइबल छ भने मसित पल्टाउनुहोस्। प्रेरितको किताब 27 अध्याय, प्रेरितको किताब 27, Book of Acts chapter 27, verse 42 to 44 म पढ्दैछु है त। प्रेरित 28को 42देखि 44सम्म पढ्दैछु। तब कुनै कैदीहरू पौडेर भाग्लान् भनेर डरले तिनीहरूलाई मारौँ भनी सिपाहीहरूले सल्लाह भयो। तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूले उद्देश्यबाट तिनीहरूलाई रोके र पौड्न सक्ने जति जहाजबाट हाम फालेर पाखामा पहिलो उत्रन भनी आज्ञा दिए र बाँकी रहेका जति कोही भल्यापहरूमा र कोही जहाजको अरू चिजहरूमा जान भनी र यसरी सबै बिना खतरा पाखामा लागे। बाइबल यहाँनिर जब हामी पढ्यौँ भनेदेखिलाई यो पावलको अन्तिम यात्रा हो, मिसनरी जर्नी हो, यो चाहिँ लास्ट हो। तर यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई पावल रोममा जाँदैछ अनि यहाँनिर बिचमा नि जहाजको एक्सिडेन्ट गराउँदैछ शैतानले। यहाँनिर मजाको कुरा सुन्नुहोस्, यहाँ रोक्दैछ पावललाई। पावललाई नि पावलको जीवनको यात्रामा नि शैतानले रोक्दैछ। यो मान्छे अगाडि बढ्न चाहन्छ, तर एक एकवटा अडचन उसको जीवनमा आउँदैछ। मजाले सुन्नुहोस्, बाइबल पाउनुभयो? प्रेरितको ठाउँमा रहेछ कि सरेछ? हजुर, जिउँदो वचन सर्छ अरे नि त, सरेछ। उत्पत्तिमा आइपुगेको थिएन होला नि फेरि। पावल अगाडि बढ्दैछ र शैतानले चाहिँ पावललाई रोक्दैछ। यहाँ हेर्नुहोस्, एउटा एक्सिडेन्ट अगाडि जहाज बाङबुङ भयो, झन्डै मार्यो, तर परमेश्वरले जोगाउनु भयो, मार्नु पाएन। त्यहाँदेखि यो मान्छे पौडेर कहाँ जाँदैछ? पौडी खेलेर बाहिर निक्ले। अनि यो मान्छे माल्टामा पुगेको छ, माल्टा आइल्यान्डमा पुग्यो। 28 पदमा, 28 अध्यायलाई हामीले मजाले पढ्यौँ भने मजाको कुरा छ। 28 अध्यायको 1 2 3 4 पढ्दैछु। जहाँ हामी बाँचेर निस्क्यौँ तब त्यस टापुलाई माल्टा भनिँदो रहेछ भनी हामीले थाहा पायौँ। अब ती असभ्य मानिसहरूले हामीलाई औधी दया देखाए, किनभने परिरहेको पानी र जाडोले गर्दा तिनीहरूले आगो बालिदिए र हामीलाई सत्कार गरे। अब पावलले झिझामिझाको मुठा जम्मा गरेर आगोमा फाल्दा आगोको प्रभावले एउटा साँप निस्केर आयो र तिनको हातमा झुन्डियो। अब जब ती असभ्य मानिसहरूले तिनको हातमा त्यो जन्तु झुन्डिरहेको देख्यो, तब आपसमा भन्न लाग्यो, यो मानिस अवश्य पनि ज्यानमारा रहेछ, जो समुद्रबाट बाँचेर निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएन। यसो भए तापनि पावलले त्यस जन्तुलाई आगोमा झड्काइदिए र तिनको केही बिगार हुन पाएनन्। तर तिनी सुन्निएर आउँछन् अथवा एक्कासी मरेर ढल्छन् भनेर तिनीहरूले हेरिरहेका थिए। तर धेरै बेरसम्म हेरिरहँदा पनि तिनलाई केही बिगा नभएको देखेर तिनीहरू आफ्नो राय बदलेर भन्न लागे, यिनी त कुनै देवता पो रहेछ क्यार। यहाँनिर हेर्नुहोस्, मजाको कुरा के छ भनेदेखिलाई पावलको जीवनमा हरेक समय बाधा आउँदैछ। अनि यो मान्छे जहाजमा चढे, त्यहाँनिर बाधा। म अन्तिम कुरा गर्दैछु, अगाडिको कथा लामो छ। बाधै बाधा। सुन्नुहोस् है, सुन्नुहोस्, आत्मामा चलेको मान्छेलाई बाधा ल्याउँछ शैतानले जहिले पनि। तर बाधा आउँदाखेरि मान्छे रोकिँदैन। पावलको जीवन साह्रो मजाको कुरा छ। यो मान्छेको जीवन रोक्ने त्यो बाधा आइरहेको छ। यो मान्छेलाई घरि जहाज भत्ताभुङ्गै, अनि त्यहाँदेखि के अरे, त्यहाँदेखि ऊ आइल्यान्डमा छ माल्टामा, त्यहाँदेखि अनसिभिलाइज मान्छेहरूले उसलाई आगो फुकिदियो। अनि त्यहाँ आगोको रापबाट पनि के निक्लिँदैछ, साँप निक्लेर उसको हातमा छुन्दियो। पोइजनस साँप, नन पोइजनस होइन, साँपलाई टिपेर उसले के गर्दैछ, आगोमा फ्याँकिदियो। अनि त्यो अनसिभिलाइज मान्छेले के हेर्दैछ, त्यो ट्राइबल पिपलले, अब यो मान्छे मर्ने रहेछ, यो त ज्यानमारा रहेछ हौ, देउताले यसलाई न्याय गर्दैछ, चुन्निएर मर्छ होला, ढल्छ होला, हेरिरहेको छ। तर मजाको कुरा त अब त्यहाँ पो छ त, सुनिएन पनि, ढलेन पनि, मरेन पनि। अनि त्यही मान्छेले चाहिँ के भन्दैछ, देउताको हातमा रहेछ। मैले बोलेको बुझ्नुभयो? देउताको हातमा रहेछ, देउताको हातमा रहेछ। साँप कहाँनिर लुक्छ भन्नुलाई नि, साँप चाहिँ नि चिसो ठाउँमा लुकेको हुन्छ। तर जहाँनिर आगो बल्न थाल्छ नि, लुकेको साँप चाहिँ वास्तवमा बाहिर निक्लिन्छ। शैतान चाहिँ त्यहाँनिर लुक्छ जहाँ जुन जीवन चाहिँ चिसो छ, जुन जीवनमा आराधना छैन। शैतान आराधना नभएको जीवनमा लुक्न सक्छ, शैतानले प्रार्थना नगर्ने जीवनमा लुक्न सक्छ, शैतान चाहिँ बाइबल नपढ्ने व्यक्तिको जीवनमा लुक्न सक्छ। त्यो ठाउँ चाहिँ मरेको चिसो ठाउँ हो। तर जुन ठाउँमा आगो बलिरहेको छ, जुन ठाउँमा चाहिँ आराधना गर्छ, जुन व्यक्ति चाहिँ पवित्र आत्माले दिएको वरदानहरू चलाउँछ, रखतबा यसै क्रेतेबे खतब रोहोको कबा यसा खतब मात्रेले हेसे क्रोतब महाकातलाबा यसै सामातेले हेके तामा यस, जुन पवित्र आत्माको आगो सल्किरहेको हुन्छ त्यस ठाउँमा चाहिँ शैतान टिक्न सक्दैन, लुकेको शैतानहरू बाहिर निक्लन थाल्छ। आमेन। आज तपाईँ मेरो जीवन चाहिँ शैतान लुक्ने ठाउँ होइन, तपाईँ मेरो जीवन चाहिँ आगो बलेको हुनुपर्छ। आमेन, आमेन, आमेन। तपाईँको घरमा आगो बल्नुपर्छ प्रार्थनाको, तपाईँको घरमा आराधनाको आगो बल्नुपर्छ, फास्टिङको आगो बल्नुपर्छ। जब आगो बल्न थाल्छ, जब आगो बल्न थाल्छ, त्यति बेला चाहिँ नि त्यो लुकेको साँपहरू बाहिर निक्लिन्छ। शैतान त्यति बेला निक्लिन्छ जब चाहिँ पवित्र आत्माले तपाईँ भरेको पवित्र आत्माको शक्तिमा तपाईँ खडा हुन्छ। आमेन। चिसो ठाउँमा शैतान लुक्न सक्छ, तर बलेको ठाउँमा आगोमा शैतान लुक्न सक्दैन। यहाँनिर मजाको कुरा के छ भन्दा पावलले चाहिँ अर्काले बालेको आगो ताप्ने मात्र होइन, तर पावलले चाहिँ आगोलाई बढायो। तर कतिजना जीवनमा चाहिँ आगोलाई बढाउने व्यक्ति हुन्छ कि तपाईँ आगो ताप्ने व्यक्ति? धेरै मान्छे कन्फरेन्समा आउँछ, अर्काले बालेको आगो ताप्नु, अगमवक्ताले के भन्दैछ तापिदियो, है वर्सिप टिमले के गर्छ तापिदियो, हालेलुया, त्यहाँदेखि निक्ल्यो। ओहो हुँदैन, तपाईँको जीवन चाहिँ आगो बाल्ने जीवन हुनपर्छ। जब तपाईँको घरमा जान्छ तपाईँको आगो सल्कनुपर्छ। जब तपाईँ मण्डलीमा फर्किन्छ तपाईँको मण्डलीको आराधना बढेर जानुपर्छ। तपाईँको प्रार्थनाको लाइफ बढेर जानुपर्छ, तपाईँको फास्टिङ बढेर जानुपर्छ। जब तपाईँको यो आगो बढ्छ नि त्यति बेला चाहिँ जागृति सुरु हुन्छ। आमेन, आमेन। आज तपाईँको जीवनमा यो आगो सल्क्यो भने तपाईँले अरूलाई आगो सल्काउन सक्नुहुन्छ। आज बिहानी यो बेसलाई यहाँनिर राख्दै म अगाडि बढ्न चाहन्छु। आज तपाईँले प्रार्थना गर्न सक्नुपर्छ। आमेन। कतिले विश्वास गर्नुहुन्छ प्रार्थनामा? मलाई थाहा छ तपाईँले गर्छु भन्नुहुन्छ। अब्भियस कुरा यो त। कुन चाहिँ विश्वासी छ होला संसारमा म गर्दिनँ भन्ने? त्यो त नि जिन्दगीमा पापै गर्ने मान्छेले पनि के भन्छ, प्रार्थनालाई विश्वास गर्छ? अभियसली। मलाई थाहा छ, मलाई सत्य बोल्ने मान्छे मनपर्छ, तर प्रिटेन्ड गर्ने मान्छे मन पर्दैन। भोलिन्टियर चाहियो मलाई। अब कति बेला तपाईँले प्रार्थनालाई विश्वास गर्न सक्नुहुन्छ? जति बेला तपाईँको जीवनमा सबै कुरा ठिक हुन्छ, तपाईँले प्रार्थनालाई विश्वास गर्न सक्नुहुन्छ। तपाईँले मागेको कुरा पायो, तपाईँले प्रार्थनालाई विश्वास गर्नु अभियस कुरा हो। तपाईँको जीवनमा सबै कुरा, तपाईँको काम ठिक छ, तपाईँको रुपियाँ पैसा ठिक छ, तपाईँको घरमा शान्ति छ, बिमारी छैन, माग्दै गरेको ट्याक ट्याक मिल्न थाल्यो, जुट्न थाल्यो, प्रोग्रेसिभ लाइफ भयो, तपाईँलाई मनपर्छ। प्रार्थना सुनेको, हालेलुया। तर जुन दिनदेखि सबै कुरा चाहिँ बाङबुङ हुँदै जान्छ, जुन दिनदेखि चाहिँ समस्या बढ्दै जान्छ, के तपाईँले त्यति बेला प्रार्थनालाई विश्वास गर्न सक्नुहुन्छ? अब कुरा चाहिँ अलिक सिरियस छ। तपाईँको जीवनमा रुपियाँ पैसा छैन, अस्ट्रेलिया 1000 को डलर छ एउटै, यहाँ हाम्रो चाहिँ इन्डियाले धन्दा बनाएछ। अस्ट्रेलिया नदेखाउँ, हिजो देखाएँ मैले। जुन दिन पैसा तपाईँको जीवनमा छैन, यो पैसा तपाईँको जीवनमा छैन भने के हुन्छ होला? हजुर, यो पैसा तपाईँको जीवनमा छैन भने के हुन्छ? तर के तपाईँले त्यो प्रभुलाई त्यति नै विश्वास गर्न सक्नुहुन्छ? गोजीमा पैसा नहुँदाखेरि काम तपाईँको छुट्यो अरे, सरी तिमी भोलिदेखि नआऊ भने अरे तपाईँको बसले, तपाईँको जोसफ अनोइन्टिङ के हुन्छ होला? हजुर, म त फलानाले जानु भनेको थिएँ, म त नआउने थिएँ, म त भोलिपल्ट आउँथेँ, बसमा मैले बित्तामा बिच्काएर हो त्यो फलानाले गर्दाखेरि नोकरी त मेरो पो गयो उसले गर्दाखेरि। ए, मलाई थाहा छ, चेन रियाक्सन हुन्छ त्यसको। हजुर, तपाईँको जीवनमा नि पैसा छैन भने तपाईँले कतिको विश्वास गर्न सक्नुहुन्छ? फर्स्ट चाहिँ मान्छेको जीवनमा पैसा हुन्छ, मलाई थाहा छ अभियस कुरा यो चाहिँ। पैसा छैन भने कतिको विश्वास गर्न सक्नुहुन्छ? त्यति बेला नि प्रार्थनालाई विश्वास गर्न सक्नुहुन्छ? अहिले मैले नि आराधना चर्कोस्, त्यहाँनिर पवित्र आत्माको शक्ति बस्छ, तर के भने हालेलुया हालेलुया भने तपाईँले क्या, खै अहिले हालेलुया भन्नु सकेन त अन्त, अहिले सकेन। किन भन्नुहोस् त? यहाँ चाहिँ तपाईँको ब्याट्री डाउन छ, यहाँ चाहिँ ब्याट्री डाउन, तपाईँको नब पक्रिहालेँ मैले, यहाँ चाहिँ विकनेस कहाँनिर छ भन्नुहोस् त? यहाँनिर, यहाँ हो तपाईँको विकनेस। तपाईँ हारेको ठाउँ देखाइदिएको यहीँ। हाम्रो चाहिँ इन्डियाको गान्धीजी अनि म गान्धीजीले पो झालेको, यहाँ छ, यहाँ हो हारेको ठाउँ, यहाँ। यो छैन भने नि धेरैले यीशु प्रभु जिउँदो छ भने पत्याउनु सक्दैन। त्यो दिनुहोस्, यसो गरिदिनुहोस् प्रभु, त्यो पाएन, छैन होला बुढो, तिमी बुढो त साइलेन्ट छ त अन्त। तपाईँको विश्वासको लेभल के हो? यो पैसा हुँदा नहुँदा या तपाईँको शरीरमा कमजोर रोग आउँदाखेरि तपाईँले कतिको विश्वास गर्न सक्नुहुन्छ उहाँलाई? दुईवटा प्रश्न सोध्दैछु म तपाईँलाई। यदि तपाईँको जीवनमा नि बिमार आयो अरे, कतिको विश्वास गर्न सक्नुहुन्छ उहाँलाई? उहाँ शक्तिशाली परमेश्वर, उहाँले मलाई माया गर्नुहुन्छ अहिले पनि भनेर। अहिले पनि आराधना गर्छु भने कतिजनाले त्यो गर्नु सक्छ? हजुर, पक्का हो छोरी? तिमीले भन्छौ सबैमा आराधना गर्छु भने त ला बरु त तिमी केही नदिने। रोहित दाजुले भनेपछि मेरोमा पनि सिङ छैन, काँडा उम्रै छैन। लु भन छोरी, तिम्रो पुरा भयङ्कर टाउको दुख्यो अरे, हेडेक भयो अरे, तिमी वर्सिप गर्छौ कि गएर सुत्छौ? पक्कै हो? यस्तो छ प्रभु, पक्कै हो? गुड, मजा लाग्यो। ताली बजाइदिनुहोस् बहिनीको लागि। टाउको दुखेको बेलामा आराधना गर्छु भनेको छ बहिनीले। कुन चर्च हो? कहाँनिर यहीँ नै हो? हजुर? ए अच्छा अच्छा अच्छा, ओके, चिटिङको रहेछु तिमी। गुड, तिम्रो थाहा पाइहाल्छ नि।
नेक्स्ट इयर आउँदाखेरि आराधना हुँदैछ कि भएको छैन? टाढो होइन रहेछ। मैले तपाईँलाई गम्भीर कुरालाई सोध्दैछु, अलिक गाडिनुहोस्। नभए हामी कस्तो महिमालाई लिन्छ भने चाहिँ नि सबै कुरा चाहिँ मलाई फिल्स गुड, मलाई मजा आयो भने चाहिँ त्यो चाहिँ मजा हो प्रभु, दामी भयो। अहिले नाच्ने छोरीले दामी नाच्यो, तर नाच्नु नदिएको भए सबिनाले झिलिकी साडी लाएर आएको हुन्छ। चिसोमा पनि ऊ एकदम भन्छ, दाइ गरमी छ मलाई त्यस्तो उयो थिएन, म बुझ्छु कि उसलाई कति नाच्नु मन लागेको छ। तर त्यति बेला ननाच, नाच्नु नाच्नु पाउँदैनस्, ननाच्ने कोही पनि यत्रो ड्रेस चेन्ज गरेर यहाँ नाच्नु नदिएको भए आराधना हुन्थ्यो होला? त्यो आराधना कस्तो हुन्थ्यो? ऊ बाटी ऊ अघि भनेको भए म यस्तो चिसोमा यस्तो ड्रेस चेन्ज गर्ने थिइनँ थिएँ। हौ यस्तो सिचुएसनमा, यस्तो नेगेटिभ सिचुएसनमा तपाईँले आराधना गर्नु सक्नुहुन्छ? हजुर, मैले भन्नु चाहेको चाहिँ त्यो हो। तपाईँको सबै कुरा दामी भयो, साउन्ड सिस्टम दामी, दामी नाच्ने ठाउँ, मजा आउँछ नि, किन मजा आउँदैन? मजा आउँछ, दामी हलमा छ यी यस्तो मजाको हल। अहिले त्यहाँदेखि भोक लाग्यो बाहिर चिया खाएको खाएकै, कफी खाएको खाएकै, आफ्नो त होइन घरको, फ्री त्यहाँ बाहिर घरमा बनाएर त्यति खाँदैन होला मान्छेले। अनेस्ट कुरा गरेको। केटी घरमा खाँदैन, उसले जोगाएर राख्छ भोलिको लागि। तर यहाँ कति खाँदैछ? यहाँनिर मैले छक्क परेँ, त यहाँनिर 6 बोल भात खाएँ अरे, एक बोल चाहिँ 200 जनाले खान्छ अरे। हजुर, यहाँनिर खानुहोस् हामी नेपाली बुढी हो। तर सुन्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि, कि यो सबै कुरा नहुँदाखेरि, यो फेसिलिटिज नहुँदाखेरि तपाईँ जोसा क्याम्प मिटिङमा आउनुहुन्छ, आराधना गर्नुहुन्छ, त्यति बेला प्रार्थना गर्नुहुन्छ। पास्टर एन्डीले चाहिँ एक दिन चाहिँ बाहिर गर्नु भने अरे, टेन्ट तानेर। कहिले हामी के गर्छौँ भन्नुहोस् त, माथि हाम्रो यस्तो फेसिलिटिजहरू छैन, हामी मेरो खेतलाई हामी डोजर लगाएर जोत्छौँ अनि यस्तो फिल्ड बनाएर धुलै धुलो भएको। हाम्रो युथहरूले चाहिँ महिनौ काम गर्छ ढुङ्गा टिप्नु, जोतिसकेपछि ढुङ्गा हुन्छ नि त, महिनौ ढुङ्गा। अनि सबले के गर्छ, काठको बसेर के गर्छ, बिस्तारै त्यो माटोलाई यसरी मिलाउँछ, सोर्छ, मिलाउँछ। ढुङ्गा निक्लेर छान्दा छान्दा नि त्यो घामले डढेर नि छालाहरू उक्लिन्छ, त्यो स्किनहरू चाहिँ उक्लिन्छ पछाडिबाट। म पुरा डढेको अहिले म फिल्डबाट आएको, छाला उक्लिन्छ। त्यहाँदेखि हामी के गर्छौँ, त्यसलाई पानी लगाएर ट्याप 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 बिछाउँछौँ। त्यहाँदेखि हामी परालहरू के केहरू ल्याएर ओछ्याउँछौँ, कार्टुनहरू जति पनि गत्ताहरू छ त्यसलाई मुनि ल्याएर ओछ्याउँछौँ। त्यहाँदेखि यस्तो कार्पेट ल्याएर ओछ्याउँछौँ। अनि यतिको ठाउँमा चाहिँ हामी 3000 जस्तो मान्छेलाई बस्नु लाउँछौँ। यत्रो ठाउँमा जति यति स्क्वायर फिट छ नि यहाँनिर, यतिमा चाहिँ हामी 3000 2000लाई बस्नु लाउँछौँ। कस्तो हुन्छ होला? हजुर हजुर, काखी गर्नुहोस्, बेसी टालिएर पसिनाले गरम हुन्छ नि त मान्छे बेसी भयो सानो स्पेसमा। तपाईँ हाँस्नुभयो, तर म त्यो जवानको अगाइलाई हेर्छु, त्यो जवानलाई हेर्छु जुन जवान चाहिँ नि येशूको लागि प्रेषित छ। गरम भन्दैन। यस्तो मिटिङहरू हुन्छ हाम्रोमा, जुन चाहिँ मिटिङको लागि नि उनीहरूले अगाडिको सिटको लागि उनीहरू टोइलेट जाँदैन। यो सिट खाली छ, कोही आएर बस्छ भनेर नि ऊ टोइलेट जाँदैन छोडेर, किन अर्को बसिहाल्छ नि त। मैले देखेको छु, म दिनभरिको सेसन लिँदाखेरि नि तिनीहरू उठेर नगएको, लन्च ब्रेक जाँदैन, लन्च ब्रेकमा जाँदाखेरि अर्को आएर बसिदिन्छ नि त, जाँदैन बाहिर। हौ त्यो मान्छे चाहिँ हो पक्का आराधक। मैले नाम्चीमा होल डे बोलेको दिन एउटा अडिटोरियममा 500 जनाको क्यापेसिटी 1000 जना आएको थियो। 500 बाहिर 500 भित्र छ। 500 भित्र चाहिँ मैले के सम्झेँ भन्नुहोस् त, हाफ टाइम चाहिँ बस्छ, फेरि आधी हाफ टाइम चाहिँ फेरि उनीहरू बस्नुपर्छ, भित्र बाहिर बराबर हुने रहेछ। किनभने 12 बजीसम्म भित्रकोहरू बस्छ, त्यहाँदेखि उनीहरू त टोइलेट जान्छ जान्छ, फेरि बाहिरकोहरू भित्र पसेर रहेछ। अचम्म के भन्नुहोस् त, 1000 जनालाई खाना पकाएको 500ले मात्रै खायो, भित्र अडिटोरियमकोहरू त बाहिर निक्लेर गएको।
नचोर्नु लाग्यो। उनीहरूलाई नानी उनीहरूको जीवनमा चाहिँ भोको खोजाइ। मैले किन चाहिँ तपाईँलाई भन्दैछु भनेदेखिलाई उनीहरूको एउटा खोजाइ छ, उनीहरूले त्यो कुरालाई पाउनुको निम्ति। आज तपाईँको खोजाइ अनि तपाईँको जीवनमा त्यस्तै हुन जरुरी छ। आमेन। जीवनमा केही कुरा होस् या नहोस्, तपाईँको जीवन चाहिँ त्यो लेभलमा आइपुग्नुपर्छ। तपाईँलाई सुविधा होस्, बस्ने होस् नहोस्, सुत्ने ठिक होस् नहोस्, खाने ठिक होस् या नहोस्, रुपियाँ पैसा होस् नहोस्, शरीरमा रोग लागोस् या ठिक होस्, तर प्रभुलाई तपाईँले आराधना दिनु नै पर्छ। आमेन, आमेन, आमेन। अनि मात्रै तपाईँले ठुलो परिवर्तन देख्नुहुन्छ, अनि तपाईँले परिवर्तन देख्नुहुन्छ, अनि परिवर्तन देख्नुहुन्छ, अनि मात्र तपाईँले चेन्जलाई देख्नुहुन्छ। चेन्ज चाहिँ त्यति बेला आउँछ जब चाहिँ बलिदानमा व्यक्तिहरू खडा हुन थाल्छ। आज तपाईँको जीवनमा तपाईँले ठुलो चेन्ज ल्याउनु हो, तपाईँको मण्डलीमा ठुलो चेन्ज ल्याउनु हो, तपाईँको नेसनमा ठुलो चेन्ज ल्याउनु हो भनेदेखिलाई तपाईँले बलिदान गर्न सक्नुपर्छ आफूलाई। तपाईँको पैसा नहोस्, तपाईँले भर्खर सेवा गर्न सक्नुपर्छ। हिजोको दिनमा तपाईँलाई भन्दै थिएँ, हाम्रोमा पैसा छैन, स्यालेरी छैन, मलाई कसैले स्यालेरी दिँदैन, तर म सेवा गर्न सकिरहेको छु, म खाइरहेको छु, जिरहेको छु, स्वर्गले मलाई पालिरहेको छ, दिइरहेको छ, म जिरहेको छु। किन भन्नुहोस् त? म विश्वास गर्छु उहाँलाई, म उहाँलाई माया गर्छु, मेरो सम्बन्ध उहाँसित छ। हिब्रूको किताब 11:6 यसरी भन्छ, हिब्रू 11:6। अब बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भने अवश्य विश्वास गर्नुपर्छ। पाउनुभयो हिब्रू 11:6? ल पढिदिनुहोस् त्यो बिचबाट।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ। उहाँलाई खोज्नेहरूलाई उहाँले के गर्नुहुन्छ? प्रतिफल दिनुहुन्छ, रिवार्ड दिनुहुन्छ उहाँलाई खोज्नेहरूलाई। यहाँनिर मजाको कुरा छ, यहाँनिर मजाको कुरा छ, मजाको कुरा यहाँ सुन्नुहोस्। म एउटा फाउन्डेसन बनाउँदैछु। फेथ थुप्रो काइन्ड अफ फेथ छ, म त्यसमा जान चाहदिनँ है। गड काइन्ड अफ फेथ अरे कुनै के काइन्ड अफ फेथ, थुप्रो लामो बिघा म हाँगा बेसी भन्दिनँ किन लास्टमा कन्फ्युज हुन्छ मान्छे। सिम्पल एउटा फेथको कुरा गर्दैछु, सिम्पल एउटा विश्वासको कुरा गर्छु। 10वटा भन्दिनँ, एउटै पक्रिनुहोस्, काफी हुन्छ। बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ। बिना विश्वास चाहिँ उहाँलाई रिझाउन असम्भव छ। कस्तो भनेदेखिलाई नि म यो कुरालाई अलिकति हाम्रो भाषामा भनिदिनु पर्यो, एकदम सिम्पल। तपाईँ जवानहरू हुन्छ बेसी, फेरि लभ गरेको रहेछ। अनि हरेक लभ गर्ने मान्छेले चाहिँ के गर्छ भन्नुहोस् त, बहिनीलाई गिफ्टहरू दियो भाइ, दियो नि, किन नदिने कुरा आएन। इम्प्रेस गर्नुको लागि के गर्छ भन्नुहोस् त, थुप्रो कुरा गर्छ उसलाई मनपर्ने कुराहरू। डिनरमा लान्छ, लन्चमा लान्छ, पर्फ्युमहरू गिफ्ट दिन्छ, थुप्रो गिफ्ट दिने चलन छ, हो क्या भन्नुहोस् त। तर बिहा गरिसकेपछि म साह्रै देख्दैछु मान्छेलाई फेरि। तर गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा चाहिँ थुप्रो आएको मेरो जमाना मैले लभ गरेको, मैले थुप्रो थापेको, मैले थापेको नि त मलाई अनुभव छ, मैले थापेको छोरी, त्यस कारण म अनेस्टली भने मैले थापेको, मैले बिहा गरेको 12 वर्ष भयो, मैले थापेको, हामी लभ गरेको 7 वर्ष चाहिँ सासूआमाले नदिएको मलाई झन् फेरि सेवकले पाल्नु सक्दैन भनिकन। मेरो बिहा त कहिले गरेर नानी त मेरो अहिले 15-16 वर्षको हुन्थ्यो होला, सासूआमाले दिएन अन्त बिहा सेवकलाई दिँदैन, इभान्जेलिस्टले पाल्नु सक्दैन भनेको मलाई। तर मैले यस्तो दामी पालेको छु, मेरो सासूआमा बितेर जानुभयो। उहाँले मलाई मर्नुभन्दा अगाडि के भन्थ्यो भन्नुहोस् त, मैले ठुलो ढिलो गरेछु, मेरो ज्वाइँमा चाहिँ तपाईँ जस्तो ज्वाइँ पाउनु चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो उयो हो भनिकन। त्यो फ्यामिलीमा नि प्रभुको योजना के छ भने म गइकन चाहिँ मैले बोल्नु सकेँ, त्यो फ्यामिलीलाई प्रभुमा मैले अगाडि बढाउन सकेँ। रोहित दाजुलाई सोध्नुहोस्, 7 वर्ष पाएको भए 12 7 कति हुन्थ्यो, 19 वर्ष हुँदैछ बिहा भएको। मैले मागेको नि नदिएको, तर 7 वर्ष पर्खेँ फेरि म पनि 14 वर्ष भए त याकुब हुन्थ्यो होला फेरि। धन मलाई याकुब चाहिँ बनाएन। 7 वर्ष मैले फाइनली पाएँ क्या। मेरो जीवनमा मैले नि पर्खिन जानेको छु। तिमी भएनौ, आज तिमी पनि पाल्नु छ।
यो सेवक केटीहरू पुरा पट्टिन्छ, यस्तो हाँस्यो यो बहिनी, अँ गरे क्या। तिमीलाई थाहा छ के छ, सेवकसँग इम्प्रेस हुन्छ मान्छे पुरा। कतिजना केटी हुन्छ, तपाईँ जस्तै होस् है, म मेरो बुढा पनि भन्छ। म त्यो के भनेको भन्नुहोस् त, मन पराएको नि त। तर मैले भन्छु म चाहिँ बिहा गरेको हो भनेर, म चाहिँ नानीको बाउ हो भन्छु। मैले भन्न चाहेको छु नि, शैतानले थुप्रो कुरा लिएर आउँछ, टेम्प्ट गर्छ, तर मेरो जीवनमा चाहिँ मैले पर्खिन सिकेँ। तर जब एकताल भन्नुभयो, मैले पक्रेँ त्यो कुरालाई, मैले दाबी गरिबस्थेँ। यस्तो खबर आउँथ्यो कोही बेला, भेटेको देखेँ खुट्टा भाचाडे भनेर क्या, कस्तो हुन्छ भन्नुहोस् त, चर्को पर्छ नि। तर मलाई एउटा विश्वास, मैले यही कुरालाई भन्न सक्छु। इभन एक दिन साधुजीले मलाई भन्नुभयो, छोरा तेरो लागि त साह्रो बेसी भयो, म गएर बोलिदिन्छु त्यो परिवारलाई। अनि मैले भने, बाबु नगर्नुहोस्, म अझ पर्खिन्छु, म चाहदिनँ कि तपाईँ त्यस्तो प्रभुले चलाएको व्यक्ति चाहिँ मेरो निम्ति एउटा बिहाको लागि बोलिदियोस्, म चाहदिनँ, म समयलाई पर्खिन्छु चाची। अनि त्यसको केही महिना बादमा त्यो फ्यामिलीले मलाई बोलायो। आज हामी बिहा गरेको 12 वर्षमा। मैले के भन्दैछु भनेदेखिलाई नि, तपाईँले नि जुन कुरालाई गर्नुहुन्छ त्यसमा तपाईँले विश्वासमा अडिनु सक्नुपर्छ। मैले त्यो 7 वर्ष चाहिँ विश्वासमा काटेँ, तर अहिले तपाईँलाई सुन्दा मजा लाग्यो, तर 7 वर्ष विश्वास गर्नु भनेको सानो कुरा होइन। 7 वर्ष त्यो कुरालाई पर्खिनु भनेको सानो कुरा होइन। 7 वर्ष मैले इच्छा गरेको कुरा नपाउनु भनेको सानो कुरा होइन। 7 दिन मान्छेलाई साह्रो पर्छ, 7 घन्टा मान्छेलाई साह्रो पर्छ, तर 7 वर्ष पर्खिनु खेलाइची कुरा होइन। मैले यो चाहिँ विश्वासको कुरा गर्दैछु। बाइबलले मिठो कुरा भन्छ, बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ। उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ, रिवार्ड दिनुहुन्छ। आज तपाईँले विश्वास गर्नुभयो, जुन कुरा तपाईँले मागेको कुरा विश्वास गर्नुभयो भने नि तपाईँको जीवनमा अब तपाईँले पक्कै प्रतिफल दिनेछ। म त्यो कुराको विश्वास गर्छु, म त्यो कुराको विश्वास गर्छु। यस पृथ्वीमा ठुलो जागृति आउँदैछ, म यो कुराको विश्वास गर्छु। अब मुर्दा चाहिँ बढेको छ, म त्यो कुराको विश्वास गर्छु। अब यस पृथ्वीले नदेखेको महिमा देख्छ। आमेन। म यो कुराको विश्वास गर्छु। अनि बाइबलले मिठो कुरा भन्छ, बिना विश्वास उहाँलाई रिझाउन सक्दैन। आज तपाईँको सिचुएसन देखेर तपाईँले कतिको विश्वास गर्नुहुन्छ? तपाईँको परिस्थितिमा कतिको विश्वास गर्नुहुन्छ? पैसा भएर विश्वास गर्नु सजिलो छ मेरो प्रियहरू, पैसा नभइकन विश्वास गर्नु साह्रो छ। आज म एउटा कुरा भन्छु, मेरो जीवनमा सायद मैले यो प्रचार मात्रै गरेँ, तपाईँले के भन्नुहुन्छ, यस्तो दामी टिचिङ है, यस्तो कस्तो त्यो कस्तो लाग्यो। त त्यो लागेर के पनि हुँदैन तपाईँलाई, जबसम्म त्यो वचन पुरा भएको देख्नुहुन्न। वचन बोल्नु र वचनमा जिउनु दुईटा फरक छ। म बोल्ने मान्छे मात्र होइन, म चाहिँ जिउने मान्छे हो। म त्यो वचनमा चाहिँ जिउँदैछु, म यो वचनमा चाहिँ म जिउँदैछु। मैले बोलेको बुझ्नुभयो? एउटा कथा भनेको नि तपाईँलाई। यसको अहिले मैले नि थुप्रो हिब्रू बाइबल, ग्रिक बाइबल हेरेर 10वटा मिनिङ भनेर नाप्दैन तपाईँलाई। ग्रिकमा यसो भन्छ, हिब्रूमा यसो भन्छ, यसको ओरिजिन चाहिँ यो हो। यस्तो भने तपाईँले के भन्छ, दामी ज्ञानी रहेछ यो मान्छे। तर नि प्रब्लम नि तपाईँको हिब्रू र ग्रिक वर्डले सल्भ गर्दैन। प्रब्लम सल्भ गर्नु चाहिँ फेथमा स्ट्यान्ड हुन सक्नुपर्छ। आमेन। तपाईँ आफै स्ट्यान्ड हुन सक्नुपर्छ। विश्वास चाहिँ त्यो हो जुन चाहिँ कुरा चाहिँ नि नदेखेको कुरामा नि तपाईँ जिउनु, नदेखेको कुरा चाहिँ भएको जस्तै जिउनु, नदेखेको कुरा चाहिँ छ जस्तै भएर जिउनु, नभएको पैसा चाहिँ भएको जस्तै जिउनु, खाली गोजी छ तर भरि छ जस्तै जिउनु हो। यो औँठी देख्नुभयो? कतिजनालाई मन पर्यो यो औँठी? मन पर्यो? तपाईँले भन्नुभयो यो प्रिचर नक्कले रहेछ। अब यसको कथा भन्छु। 2 वर्ष अगाडि इङ्ल्यान्डबाट एउटा प्रफेट आयो हाम्रो चर्चमा, पास्टरल कन्फरेन्स, म पनि थिएँ। हाम्रो पुरा हिल्सको पास्टर्स लिडर्सहरू हुनुहुन्थ्यो। म अलिकति ढिलो गएँ अनि हाम्रो चर्च लामो छ, झन्डै 550 जस्तो पास्टर्स लिडर्स हामी थियौँ। म पछाडि सिटमा बसेँ, मेरो श्रीमती पनि थियो। अनि ट्रेभर बेकर त्यो मान्छेको नाम हो, युकेबाट आएको। त्यो मान्छे बोल्दै थियो, एभ्री इयर आउँछ हिल्समा। त्यो मान्छे बोल्दै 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 गर्दा बिचको टाइममा त्यो मान्छे एकछिन पज भएर रोक्यो। अनि त्यो मान्छेले चाहिँ भने क्या, यस्ता पोइन्ट आउट गरेर मलाई यु भने। अनि मेरो अगाडि एउटा भाइ फेरि उठ्यो क्या, not you, behind you भने। त्यहाँदेखि म छु भने। मैले चाहिँ मी भने क्या, यु हजुर स्ट्यान्ड अप भने। अनि म उठेँ क्या। यो मान्छेले यो औँठी ल्यायो, यो औँठी हातमा रहेछ क्या। यो मान्छेले, भाइ तिमी चाहिँ स्वर्गसँग जोडेको रहेछौ। यो मान्छेले मलाई चाहिँ भन्यो नि, तिमी स्वर्गसँग जोडेको कारणले गर्दाखेरि स्वर्गले तिम्रो जीवनमा ठुलो जिम्मा दिँदै हुनुहुन्छ अनि त्यो काम पुरा गर्नको निम्ति चाहिँ यो सिग्नेचर, यो रिङ प्रभुले तिमीलाई दिँदैछ। अनि तिमीले चाहिँ अब नानी टुरा टुरीहरू ल्याइकन तिमीले सम्हाल्छौ अनि तिनीहरूलाई चाहिँ तिमीले देखरेख गर्छौ। स्वर्गले तिमीलाई चाहेको रुपियाँ पैसा सबै कुरा दिन्छ, तिमी नडराउ भने क्या मलाई। हेरिरहेको छु म र मेरो श्रीमती उठ भने क्या। अनि मेरो श्रीमतीलाई चाहिँ उसको श्रीमतीले चाहिँ उसको डायमन्डको इयररिङ खोले अनि तिनीहरू दुईजनालाई भन्दै चाहिँ उसलाई इयररिङ अनि उसले चाहिँ मलाई यो औँठी लगाइदियो हातमा। मेरो मनमा के हुँदैछ भन्नुहोस् त, सुन्नुहोस्, आज म गहिरो कुरा तपाईँलाई सेयर गर्दैछु यस बिहान। मेरो मनमा के हुँदैछ भन्नुहोस्, म त युथ मिनिस्टर हुँ, म वर्षौँदेखि युथसँग काम गर्छु, हजारौँ जवान छ मसँग। आज जिम्ने मिनिस्ट्री हुने जवानहरू छ 4000 प्लस जवानहरू छ, म तिनीहरूको लिडर हो। 4000भन्दा बढी जवानलाई मैले सम्हालिरहेको छु दिनमा। It's not a joke, it's a tough हुन्छ एउटा मान्छेलाई। अझै प्रभुले के भन्दैछ, अब बच्चा सम्हाल भन्दैछ, यङलाई सम्हाल्दैछु, बच्चाहरू पनि सम्हाल भन्दैछ। मेरो लागि त बर्डन बढ्यो कि बढेन भन्नुहोस् त। मेरो मन मनमा भन्दैछु, प्रभु तपाईँले अचम्मको कुरा भन्नुभयो, त्यो व्यक्ति मै हो। सुन्नुहोस् है, अचम्मको कुरा भन्नु, त्यो व्यक्ति म हो। अनि मेरो पालो यो औँठी खोलेँ, मेरो पालो गोजीमा हालेँ। एकछिन मिटिङ सकेको लिएर तँलाई डायमन्डको रिङ दिएँ नि, हेर्नुहोस् त। त्यो त एप्पल हो नि त, गोल्डमा छ, गोल्डमा चाहिँ एप्पल क्रिस्टले लाउने। अनि मैले होइन यो गोल्डमा यो एप्पल त हो, त्यसो छ सबै लिएर तपाईँलाई त भयङ्कर काम दिएँ प्रभुले, भयङ्कर गर्ने है। मैले घरमा गएर के भयो भन्नुहोस् त, यो औँठीलाई नि मेरो पालो नि लुकाएर राखेको 2 इयर्स। कथा सुन्नुहोस् ल मजाले। 2 वर्ष यो औँठीलाई मैले लगाइनँ। किन भन्नुहोस् त, मैले नि टुरा टुरी नानीलाई अर्फनहरूलाई ल्याएर पाल्नु चाहिँ यो चाहिँ जोक होइन। मेरो नानी छ, म नानीलाई पाल्दैछु। मेरो छोरा जेरेमी, जेरेमीलाई पढाउनु, जेरेमीलाई खुवाउनु, जेरेमीलाई पाल्नु, म बाबुले नि कति खर्च छ मलाई थाहा छ राम्रो, तपाईँलाई यहाँनिर थाहा छ। मैले यत्रो बेसी नानीलाई ल्याएर पाल्नु चाहिँ कस्तो चाहिँ टफ हुन्छ होला मेरो लाइफ। अनि मैले प्रभुलाई भनेँ, प्रभु म तपाईँको उपस्थिति, म विश्वास गर्छु तपाईँको कुरालाई। अनि मैले फास्टिङ बसेँ। मैले भनेँ, प्रभु म त्यो कुरालाई पुरा हुन दिनुहोस् मेरो जीवनमा, जबसम्म प्रोभिजन मिल्दैन म यो औँठी लाउँदिनँ भने। यो औँठी जब जब देख्थेँ नि, यो औँठी चाहिँ मसित बोल्थ्यो। के भन्थ्यो याद छ? सेल्वानिस कहिले के हो परमेश्वरको योसँग तैँले कुरा गर्छस् भन्थ्यो यो औँठीले। म जब जब देख्थेँ नि यसलाई खोलेर हेर्थेँ कि कहिले परमेश्वरको योसँग कुरा गर्छस्। मेरो भित्र लडाइँ हुन्थ्यो, प्रभु जमिन किनेको छुइनँ, जमिन छैन, त्यसको लागि रिसोर्स छैन, कहाँबाट आउँछ? म प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। तर अचम्मको कुरा, एक दिन जेठी सासूको जमिनमा चाहिँ नि जोसा क्याम्प गर्ने भने मैले डोजर ल्याएर जोतिदिएँ, ढङ भने। त्यहाँदेखि फेरि डाइनिङ हल बनाउनु पऱ्यो, यसरी यसरी नै जोतेर हामीले ठुलो फिल्डलाई तयारी पाऱ्यो। क्याम्प मिटिङ सक्यो। त्यो क्याम्प मिटिङमा त पास्टर हेनरी पनि बोल्नु भयो, 3000 प्लस जवानहरू थियो। तर क्याम्प मिटिङ सकेर के भन्यो भन्नुहोस् त मेरो साडा दाजुले, भाइ यो जमिन म बेच्दैछु नि, तपाईँ लिनुहुन्छ भने क्या मेरो साडा दाजुले। अनि मैले भने, दाजु पैसा छैन। ए पैसा जहिले दिँदैन लिनु नि अन्त। मैले त्यो दिन एउटा कुरा बुझेँ, प्रभुले ढोका खोल्दैछ भनेर। त्यहाँदेखि त्यो जमिन जुन चाहिँ साइज छ त्यो चाहिँ मेरो लागि सानो छ। मेरो अर्को जेठी सासु माइली दिदीले पनि त्यहीँ किनिदिए अरे। अब त्यो ठुलो जमिन हाम्रो भयो। अनि मैले भने, दिदी के गर्नुहुने तपाईँ? अनि दिदीले भने, भाइ म चाहिँ कमर्सियल बिल्डिङ बनाउँछु, यहाँनिर सबै किरायमा दिने नि पैसा मेरो छोराको लागि, राम्रो आइडिया। मेरो त त्यो होइन, फेरि मेरो अर्फनेज बनाउनुपर्छ। अनि मैले भने, दिदी प्रभुले नि खासमा यो हामीलाई जमिन दिनुभयो, तर पुरै दुईवटा बिल्डिङ एउटै जोडेर ठुलो बनाएर नि मुनि फ्ल्याट चाहिँ मै बनाउँछु, त्यसलाई चाहिँ अर्फनेजको लागि गर्नुहुने दिदी।
दिदीले के भन्यो भने चाहिँ नि, होइन भाइ त्यसो भए नि तपाईँलाई जस्तो प्रभुले भन्छ त्यसरी नै त्यो बिल्डिङ बनाऊ। म आर्किटेक्टसँग बसेर त्यो बिल्डिङलाई डिजाइन गरेँ। अनि त्यो बिल्डिङको कस्ट चाहिँ यहाँको हो भने चाहिँ नि 300,000 अस्ट्रेलियन डलर, 3 लाख डलरको कस्टिङ। सायद त्योभन्दा बेसी पनि हुन्छ। त्यो बिल्डिङ नि बाई फेथ बनाउँदैछु नि, 3 तला बनाइसकेँ मैले। आज कुरा सुन्नुहोस्, हिजो मैले भनेको तपाईँलाई जोक होइन। ब्लु प्रिन्टलाई म जमिनमा बोल्छु भनेको चाहिँ मैले नाटक तपाईँलाई नि सानो नि नाटक गरेर देखाएको होइन। स्वर्गको कुरा चाहिँ जब बोलिन्छ, विश्वासले चाहिँ स्वर्गको कुरालाई पक्रिनु पर्ने हुन्छ। स्वर्गको कुरा पक्रिने चाहिँ एउटै कुरा चाहिँ के छ? फेथ। सिँढी छ, त्यो सिँढी छ फेथको। अनि त्यो कुरासँग म जब जब मेरो आत्मालाई प्रभुले बिहानी कोही बेला स्वर्गमा लगेर जान्छ, अनि त्यति बेला नि स्वर्गको ब्लु प्रिन्टहरू प्रभुले मलाई देख्न दिनुहुन्छ। मैले धेरै मेरो सुपर नेचुरल एन्काउन्टरमा मैले त्यो कुरालाई देखेको छु, मैले देखेको छु त्यो कुरालाई। अझ मेरो फेथ बेसी छ। म के गर्छु, ब्लु प्रिन्टलाई समात्छु अनि मैले के भन्छु भन्नुहोस् त, यो नि यस पृथ्वीमा पुरा होस्। प्रभु तपाईँले बोल्नुभएको कुरा पक्रिँदैछु, म यहाँनिर बनिन्छ। कोही बेला नि त्यो पहिला घरमा बनिँदैछ, ठुलो ग्राउन्ड जस्तो थियो, अनि म कुद्थेँ नि भन्थेँ, प्रभु बनिँदैछ, यी यहाँनिर पिलर हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ। म हरेक नापेर नि फिता गाडेर नि म खुट्टी ठोकेको थिएँ। अनि यहाँ पिलर हुन्छ, यहाँ पिलर हुन्छ, यहाँ हुन्छ, यो ब्लु प्रिन्ट चाहिँ नि यहाँनिर बनिन्छ, ए नक्साको घर यहाँनिर बन्ने भन्थेँ मैले। स्वर्गीयले सबै कुरा दिएको छ अनि यहाँनिर पुरा होस्। मैले एन्जलहरूलाई भन्थेँ, तिमीहरू आइकन काम गर, यो कुरा पुरा होस्। यो सुन्दै गर्दाखेरि तपाईँले दुईवटा कुरालाई प्रतिक्रिया भन्नुहुन्छ, कि म एकदम धनी कि म पग्ला भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। म धनी पनि छुइनँ, म पग्ला पनि होइन, म प्रभुको छोरा हो। मैले के गर्छु भन्नुहोस् त, त्यो कुरालाई पक्रिकन पदम हेरेर आउँदै गर्दाखेरि चाहिँ नि मैले त्यति बेला नि पोस्ट गाडिसकेको थिएँ। अनि पदम हेर्नलाई चाहिँ मैले ग्राउन्डमा नि लगेर प्रार्थना पनि गराएको थिएँ। उहाँ छ गवाह एकजना यहाँनिर। त्यति बेला नि त्यो टाइम मैले वास्तवमा भन्नु भने नि त्यहाँदेखि उता बढाउनु मेरोमा पैसा थिएन। म त्यो दिन त्यो फिल्डमा गएर हेर्थेँ अनि मैले भन्थेँ, प्रभु यो औँठीलाई मैले यो भन्थेँ, प्रभु तपाईँले मलाई लाउने अधिकार दिनुभयो, अब पुरा गर्ने रिसोर्स तपाईँले दिनुहोस्। अनि दिनौँ म आएर प्रोफेटिक वर्ड बोल्थेँ, म बोल्थेँ, सुन्नुहोस्, मैले बोलेँ, मैले के भन्छु भन्नुहोस् त, फर्स्ट फ्लोर बनिँदैछ, फर्स्ट फ्लोरमा चाहिने इँटा, सिमेन्ट, रड, गिटी सबै आउँदैछ, चाहिने पेमेन्टहरू सबै आउँदैछ। अनि मैले बोल्थेँ त्यो कुरालाई, अनि त्यही कुरा दिनदेखि आउँथ्यो, त्यही कुरा आउँथ्यो, त्यही कुरा आउँथ्यो। मैले नि स्वर्गदूतलाई पनि मेरो फिल्डमा काम गरेको देखेको छु। मैले फर्स्ट फ्लोर जब ढलाइ भयो नि, हामीलाई त्यो आइडिया थिएन कति बेसी चाहिँ गिटी बलुवा सिमेन्ट लाग्छ भनिकन। जुन कन्ट्र्याक्टरले भनेको थियो त्यो कन्ट्र्याक्टरले त कम्ती भनेको रहेछ खासमा। कन्ट्र्याक्टरले जिब्रो निकाल्यो भने उसले मलाई के भन्यो भन्नुहोस् त, ढलाई हुँदै गर्दाखेरि सर र मेटेरियल सबै सक्यो नपुग्ने रहेछ। तर मैले त्यति बेला हुँदै गरेको काममा मैले ल्याउन सकिनँ। म नि यस्तो अर्को बिल्डिङको टुप्पामा गएर उभिएछु नि, अर्काको घर छ यतापट्टि, मेरो घर तलपट्टि बनिँदैछ नि, म डाँडामा बसेर भने मेरो बुढिया छेउमा आएँ, मैले भने नबोलाउनुहोस् यता, म स्वर्गसँग बोल्दैछु, नबोलाउनुहोस् अब, केही पुग्दैन, मेरो जेठो पुग्दैन पुग्दैछ, घरिघरि मलाई फोन गर्छ, भाइ केही पनि पुग्दैन, यो ढलाइ यहीँनिर एन्ड हुँदैछ। मैले दाजु भने मलाई थाहा छ दाजु, तर हुन दिनुहोस्। मैले आत्मालाई सोध्न थालेँ, प्रभु के हुन्छ अब, लाज हुनु हुँदैन, त्यो कुरा चाहिँ पुरा हुनुपर्छ। पवित्र आत्माले मलाई के भन्यो भन्नुहोस् त, म आज तपाईँलाई यस्तो कुरा सिकाउँदैछु, जुन कुरामा तपाईँ स्ट्यान्ड भयो भने तपाईँले नयाँ महिमालाई देख्छ। तपाईँले त्यो खाँचोलाई अनुभव गर्नु भएको छैन होला, त्यस्तो प्रार्थना गर्नु भएको छैन होला, तर अब तपाईँ त्यो लेभलमा उभिनुपर्छ। आमेन। त्यहाँदेखि मैले बोल्दै थिएँ क्या, र पवित्र आत्माले के भन्यो भने नि, तेरो केटाहरूलाई पठा, मसँग 20-22 जना केटाहरू बस्छ। मैले उनीहरूलाई भने, प्रभु के गर्ने, त्यो जति पनि सकिएको बलुवाहरू छ त्यसलाई चुली गर्नु, उठाउनु भन्यो, कलेक्ट गर्नु भन्नुभयो भने। अनि मैले केटाहरूलाई 10जना बलुवालाई यता कलेक्ट गर, 10जनाले गिटी चिप स्टोनलाई गर, ग्राभल्सलाई, त्यहाँदेखि 10जना त्यो सिमेन्टको बोराहरू सबै मिला, 30जनालाई मैले खटाएँ। उनीहरूले बेल्चाले नि मिलाउँदैछ बलुवा।
लेबरले त्यो बल्ला उठाएको बल्ला लाँदैछ, ढलाइ हुँदैछ, सक्दैन, ढलाइ हुँदैछ, सक्दैन, ढलाइ हुँदैछ, सक्दैन। त्यो ढलाइको नि तोड कत्रो थियो भने चाहिँ नि रिमेनिङ गर्नुपर्ने 5 इन्चको ढलाइ थिकनेस। तपाईँलाई ढलाइ याद छ? याद छ? यो सानसानोलाई त थाहा छैन। ढलाइ 5 इन्च थिकनेसको, यो जति हलको डायमिटर छ नि त्यत्रो नै ढलाइ गर्नुपर्ने। त्यति बेला चाहिँ यो स्टेजको डायमिटर जति मात्रै ढलाइ पसेको थियो सामान सक्दाखेरि। तर पुगेर नि हामी चुली गरेको चाहिँ नि 1.5 ट्रक उभिएको रहेछ। जब त्यो मिरेकललाई देखेँ नि मैले त्यो दिन चाहिँ थाहा पाएँ, बोल्दाखेरि पृथ्वीमा के हुँदो रहेछ भनेर। बोल्दाखेरि नि स्वर्गदूतले बलुवा त बोकेर ल्याउँदैन रहेछ, तर जे कुरा छ नि तपाईँकोमा त्यो कुरा चाहिँ बढेर जाँदो रहेछ। आमेन, आमेन। म त्यो कुरामा जिउँदैछु। अनि आज चाहिँ तपाईँले बोल्न सक्नुपर्छ। तपाईँले जुन विषयमा प्रार्थना गर्नु छ त्यसलाई तपाईँले विश्वास गर्न सक्नुपर्छ। आमेन, आमेन। म त्यो कुरालाई बोल्दैछु, म त्यो कुरालाई बोल्दैछु। एक दिन जोसुवाको हाम्रो नि हाम्रो आफ्नै अडिटोरियम हुन्छ भनिकन। अनि म जहिले पनि गएर के भन्छु भने चाहिँ अडिटोरियम बनिँदैछ, म त्यो कुरालाई पक्रिँदैछु भनिकन। मैले के भन्दैछु भने हाम्रो हिल्समा त्यस्तो अडिटोरियम कसैको पनि छैन। मैले प्रभुलाई भन्दैछु, प्रभु one of the best auditorium दिनुहोस्। यो अडिटोरियम चाहिँ म हरेक मिनिस्ट्रीलाई दिने, हरेक मिनिस्ट्रीलाई फ्रीमा त्यो पनि। किन भन्नुहोस् त? प्रभुको राज्य बढेर जानुहोस्। मैले तपाईँलाई यहाँनिर भन्दैछु, प्रभुको राज्य बढ्नको निम्ति त्यो मेरो एसेट भयो। हाम्रो जोसुवा हिमालयस मिनिस्ट्रीको एसेट भयो, जोसुवाको यो होइन। म प्रभुको राज्य ल्याउनको निम्ति त्यो कामलाई गर्दैछु। आज तपाईँले जे कुरा गर्दै हुनुहुन्छ तपाईँले बोल्न सक्नुपर्छ। त्यो माथि तपाईँले बोल्नुपर्छ, मृत्युमाथि तपाईँले बोल्नुपर्छ, जीवनलाई, परिस्थितिमाथि जीवनलाई बोल्नुपर्छ। किन चाहिँ हो मान्छेले नेगेटिभ छिट्टो बोल्नु सक्छ तर पोजिटिभ बोल्नु सक्दैन त। अन्त आशिष दिनुहोस् भने बोल्नु सक्दैन, श्राप्नुहोस् भयङ्कर बोल्नु सक्छ। सुन्नुहोस् मजाको कुरा, तपाईँलाई बाँच्नु लगाउँछ तपाईँ भयङ्कर बोल्नु सक्छ, तर तपाईँलाई आशिष बोल्नु लगाउँछ तपाईँले सक्नुहुन्न। बोलीमा चाहिँ जीवन अनि मृत्यु छ। तपाईँले बोल्दाखेरि चाहिँ नि अगमबानीले जीवन लिएर आउँछ। तर नि जब घोषणा गर्नुहुन्छ नि, डिक्लेरेसन, डिक्री गर्नुहुन्छ नि, त्यति बेला चाहिँ छुटकारा हुँदै गरेको हुन्छ। त्यो ठाउँमा चाहिँ नि स्वर्गले त्यो कुरालाई पुरा गर्दै गरेको हुन्छ। आज तपाईँ बोल्नुपर्छ। मलाई यस्तो भइरहेछ, मैले नि तर कतिजनाको जीवनमा नि थुप्रो कुरा मरिसक्यो तपाईँले बोल्नु नसक्दाखेरि, तर थुप्रो कुरालाई हराइसक्यो तपाईँले बोल्नु नजान्दाखेरि। आज त्यो सिचुएसनको अगाडि उभिएर तपाईँले बोल्नुपर्छ। अब त्यसमा चाहिँ जीवन फर्केर आउँछ। आमेन, आमेन, आमेन। अब म इन्ट्रेस्टिङ कुरालाई सेयर गर्छु। कति छ टाइम पास हो? दानियलको किताब यसको 9 अध्यायको कति छ पास हो? आधा घन्टा म सक्छु, आधा घन्टामा। Daniel chapter 9 verse 3 and 4 यहाँनिर यसरी लेखेको छ, तब प्रार्थना र अन्तर्विन्ती गरी उपवास बस्दै भाङ्रा ओढेर खरानी घसी मैले मोडा परमप्रभु परमेश्वरतिर फर्काएँ। पश्चाताप गर्दै मैले परमप्रभु मेरो परमेश्वरले यसो भनेर प्रार्थना गरेँ, हे परमप्रभु महान र भयोग्य विश्वासिता तपाईँलाई प्रार्थना र तपाईँलाई आज्ञा पालन गर्नेसँग तपाईँ आफ्नो करार पुरा गर्नुहुन्छ। आमेन। यहाँनिर भर्स 3 मजाको कुरा भन्छ, जब यो मान्छेले इजरायलको परिस्थितिलाई देख्यो, यहाँनिर सुन्नुहोस् मजाले, तपाईँले तपाईँको जीवनमा परिस्थितिलाई देख्दा तपाईँ कहाँ फर्किनुहुन्छ? मजाले सुन्नुहोस्। दानियलले चाहिँ जब समस्यालाई देखे नि, दानियलको जीवनमा चाहिँ मजाको कुरा छ, समस्याले लिएर ऊ चाहिँ परमेश्वरतिर फर्क्यो। तर मैले धेरैचोटि दुःखको लाग्दो मान्छेलाई चाहिँ के देख्छु भनेदेखिलाई नि, जब समस्या आउँछ नि उनीहरू चाहिँ संसारतिर फर्किँदै गरेको हुन्छ। यस्तो हुँदैन रहेछ, हुँदैन रहेछ, डोकोमा त्यो हटिँदैन, सेवा सेवा भनेर भात आउँदैन। हजुर सुन्नुहोस् है, बुढा फुल टाइममा निक्लिन्छ भने बुढीहरूले चितार्ने होला डब्बाहरू फेरि, यस्तो गरेर हुन्छ, यस्तो गरेर हुन्छ, मलाई बिहा गरेर यस्तो ल्याएर हुन्छ। हजुर म आज तपाईँलाई भन्छु बुढीहरू, यहाँ भाइको बुढीहरू भनेको नि, बुहारीहरू भनेको शब्द चाहिँ अलिक नराम्रो होला, सरी, मैले बुहारीहरू भन्न चाहेको होइन। एनिवे तामाङ बोल्नु जाने पनि माफ पाउँ। मेरो वाइफले, मेरो बुढीले नि मेरो लाइफमा कहिले पनि उसले एसुरेन्स खोजेन, तिमी मलाई पाल्न सक्छौ, तिमी मलाई लुगा किनिदिन सक्छौ, हाम्रा नानी भनेर पढाउन सक्छौ। मेरो वाइफले कहिले पनि सोधेन। मेरो वाइफले एउटै कुरा चाहिँ मगायो, मेरो जीवन चाहिँ प्रभुसँग हिँडेको, प्रभुसँग जिएको। त्यो जीवनले हामीलाई टिपेर चाहिँ यो जीवनमा यहाँ मलाई ल्यायो। त्यो विश्वासले 12 वर्ष आज हाम्रो बिहा भयो, तर मेरो वाइफले अलवेज साथ दियो। गाडीमा नि तेल हाल्ने पैसा हुँदैन थियो, म यसरी गाडी चलाएको छु। इको टप्पूमा पुग्दाखेरि त एमटी भनेको नि, अनि मैले भने रोकी हिँडेँ, ए कहाँ चाहिँ हिँडेँ रोकी, ट्याङ्कको तेल सक्नु पाउँदैनस्, म मिटिङमा जाँदैछु, तैँले ए गाडी तैँले चाहिँ मलाई मिटिङसम्म हलसम्म पुऱ्याउनुपर्छ। म त्यसरी बोलेँ। मैले गाडीको ट्याङ्कमा हात राखेर प्रार्थना गरेको छु, तेल सिद्धिनु पाउँदैन मैले। म त्यो विश्वासमा जिउने मान्छे। आज मैले तपाईँलाई त्यही कुरा सिकाउँदैछु। अनि त्यो गाडीले मलाई पुऱ्याएर फर्काएर पनि लिएर आएको छ। म त्यसमा जिउने मान्छे हो, म त्यसमा जिउँछु। आज तपाईँको परिस्थितिमा आउँदाखेरि तपाईँ कहाँ फर्किनुहुन्छ? कि मैले यसो भन्नु भने हुँदैन रहेछ, ट्याङ्कीको तेल सकिँदो रहेछ, अब त माग्ने जस्तो हुन्छ होला है। म त कन्ट्र्याक्ट गर्ने मान्छे हो, म भयङ्कर कमाउँदै थिएँ त्यति बेला, कमाउनु सक्ने स्किल छ अहिले पनि मसित। प्रभुले मलाई जब बोलाएर दिनुभयो सबै कुरा म त्यागिदिएँ। मेरो नेक्स्ट पैसा पनि दिँदैन थियो। ट्याक्सीको बिजनेस थियो, मेरो गाडीहरू चल्दै थियो, त्यसले सेवाकाई हेल्प हुँदै थियो। प्रभुले मलाई के भने भन्नुहोस् त, सेल्भनस बेच। एक दिन पास्टर होजे आयो यहाँनिर, पास्टर होजेको चर्चबाट रहेछ, पास्टर होजे नै आएर भने सेल्भनस प्रभुले तँलाई फुल्ली प्रभुसँग डिपेन्डेन्ट हुनु भन्दैछ। अनि यहाँ अफकोर्स हुन्छ, तपाईँसँग चाहिँ थर्ड कि फोर्थ प्रफेट भयो, ठिक छ। मैले गाडीले बेचिदिएँ, गाडीको पैसा आएको थियो नि, त्यो लास्ट फाइनल पैसा आएको थियो, त्यो पैसा थापेर प्रभुले के भने छ, सेल्भनस यो चाहिँ पुरा खाँचोमा परेको मान्छे म तेरोमा पठाउँदैछु, तैँले नि मैले जति जति दिनु भन्छ त्यति त्यति बाँडिदिनु ल भने। सक्यो त त्यो कुरा, सक्यो कुरा। एक हप्ता लाग्यो मलाई त्यो पैसा बाँड्नु। एक हप्तामा टक्क बिजनेसको पैसा, गाडी बेचेको पैसा सक्यो, जिरो जिरो। तर मैले एउटा कुरा थाहा पाएँ। मैले के थाहा पाएँ त्यो दिन भने नि, मैले उहाँको आज्ञा पालनमा म उहाँसँग जोडेको छु, अब स्वर्गीयले मलाई देखरेख गर्छ। त्यो सिचुएसनमा नि हो टफ भयो, चियापत्ती हुँदैन थियो पहिला, कोही बेला घरमा चिनी सकिन्थ्यो, मान्छे आउँदाखेरि मेरो बुढीले मलाई अनुहारमा हेर्थ्यो, मैले बुच्ची चिनी छैन रहेछ चिया बनाऊ भयो, मैले छिटो मुखले बोल्छ भनेर भन्छु बोलाएर बस्थेँ क्या चिया बनाऊ। सोच्नुहोस् त्यो सिचुएसन कस्तो हुन्छ मान्छेको जीवनलाई। आज त्यही घर हो, त्यही घर। हाम्रोमा नि 30 लिटर जस्तो चाहिँ नि दिनमा दुधमा मात्रै चिया खान्छ। तपाईँले 30 लिटर चाहिँ महिनाभरि पनि खान्छै खाँदैन कतिजनाले। दिनमा हामी 30 लिटर जस्तो दुध चलाउँछौँ। 30 किलो चियापत्तीको चाहिँ हामी चिया बनाउँछौँ। चिनीको चाहिँ किलो हराएको छ, हामी बोरामा ल्याएर राख्छौँ, पुरा बोरा चिनी। मैले के बोल्दैछु तपाईँलाई भने नि, म चारामा पनि कमाउँदिनँ। 20-25 जना युथहरू चाहिँ मेरो घरमा आएर जान्छ, म तिनीहरूलाई लाउनु दिन्छु, म तिनीहरूलाई खुवाउँछु, सबै कुरा। त्यो दिन चाहिँ नि संसारको त्यो बन्धनदेखि प्रभुले मलाई मुक्त गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले के सिकेको छु, मैले चाहिँ बोल्नु पर्दो रहेछ। मैले चाहिँ बोल्छु, मैले जब पनि सक्छ नि मैले बोल्छु, मेरो ग्यासको सिलिन्डर सक्छ अनि म बोल्छु, सकिन पाउँदैनस्, सकिँदैन। चामल पनि म ग्रोसरी लानु स्टोरमा गएर भन्छु, सकिन पाउँदैनस्। र त्यहाँ मैले देखेको छु आशिष पाएको। आज परिस्थिति आउँदाखेरि तपाईँ कहाँ फर्किने? के हुँदैन रहेछ यस्ता पाराले मिनिस्ट्री त, म त जान्छु संसारमा भन्नुभयो चाहिँ म जिरो हुन्थेँ होला। आज सिचुएसनमा तपाईँ स्ट्यान्ड भएर बोल्नु सक्नुपर्छ। दानियलले मजाको कुरा के भनेको छ भने नि, दानियलले जब परिस्थिति देखे नि, सुन्नुहोस् मजाले, म सक्दैछु अब, त्यहाँदेखि म प्रार्थना गर्न चाहन्छु। यो मान्छेले त्यो परिस्थितिले देख्दा के गर्यो? उसले परमेश्वरमा ल्याएर आएपछि त्यो समस्यालाई चाहिँ परमेश्वरमा ल्याएर एड्रेस गरेको छ। परमेश्वर यस्तो यस्तो। अनि उसले पश्चाताप गरिकन प्रार्थना गर्यो भने बाइबलले मिठो कुरा भन्छ। मैले यही कुरा चाहिँ भन्न चाहेको यत्रो भूमिका बाँधेर उसले यो कुरा भनेको छ, विश्वाससित प्रार्थना गर्नेलाई के गर्नुहुन्छ तपाईँले? करार पुरा गर्नुहुन्छ। विश्वाससित प्रार्थना गर्नेलाई। यहाँनिर छ कुरा, यहाँनिर छ कुरा, सुन्नुहोस्। धेरैचोटि नि मान्छेले प्रार्थना गर्छ, तर उसले गरेको प्रार्थना उसले विश्वास गर्न सक्दैन। मजाले सुन्नुहोस् एकछिन, हेलो नकुदिनुहोस् ल, एकछिन सुन्नुहोस्। म सक्दैछु, यो के नोट हो, के नोट बोल्दैछु। विश्वास, तपाईँले प्रार्थना गर्नुभयो अरे, मानिलिनुहोस् यो छोरी बिमार छ अरे, कोही बेला के हुन्छ, हामी विश्वासी प्रार्थना गरिदिनुहोस्, मनमा भन्नुहोस् अब यो जाति हुँदैन रहेछ, आरामै छ। उसले प्रार्थना गर्यो त अन्त, तर उसले मनमा भयो उसले जाति हुँदैन भनिकन। तपाईँको जीवनमा यस्तो सिचुएसन आएको छ? कतिजना तपाईँले प्रार्थना गरेर तपाईँले आफ्नै प्रार्थना गरेर विश्वास गर्न सक्नुभयो? तपाईँले प्रार्थना गर्नुभयो, तर त्यो प्रार्थनालाई तपाईँ आफैले विश्वास गर्न सक्नु भएन। म सिरियस छु यो कुरामा, बी अनेस्ट। कतिजना तपाईँले आफै प्रार्थना गरेर प्रार्थना गर्न सक्नुभयो? हामी दाबी गरौँ अस्ट्रेलिया प्रभुमा बाँच्छ, बाँच्दैन त। हालेलुया, आमेन आमेन हुन्छ होला र। तपाईँले गरेको प्रार्थनालाई नि तपाईँले एक दिनमा जिउनु सक्नुपर्छ। सुन्नुहोस्, त्यो बिल्डिङ बनिँदैछ 3 तला पुग्यो, मैले मिस्त्री लगाएको छु, फोर्थ फ्लोरको लागि पिलर उठाउँदैछ अरे, म यहाँबाट गएर नि फोर्थ फ्लोरको ढलाइ गर्छु। लाखौँ रुपियाँ चाहिन्छ त्यसको लागि, लाखौँ रुपियाँ। मेरोमा एउटा पनि छैन अहिले। तर म जाँदाखेरि, म अस्ट्रेलियाबाट पुग्दाखेरि नि परमेश्वरले जुटाएको हुन्छ। किन भन्नुहोस् त, म चाहिँ विश्वास गर्छु, प्रार्थनालाई विश्वास गरेर म बोल्छु, जुटाउँछ, जुटाउँछ, जुटाउँछ। म यति पनि डाउट गर्दिनँ प्रार्थनालाई। आज तपाईँले गरेको प्रार्थनालाई नि तपाईँले डाउट गर्नु हुँदैन। किन भन्नुहोस् त, तपाईँले मागेको चाहिँ नि लडतर मान्छेलाई होइन। म नि यो नानीलाई नि $10 मिलियन माग्नु चाहिँ म मूर्ख हो फेरि। आऊ छोरी यहाँ हेर्नुहोस् एउटा, यो छोरीलाई $10 मिलियन माग्यो भने चाहिँ म मूर्ख हो, म मूर्ख हो माग्ने चाहिँ। तर यो छोरीको साइडमा हुने यीशु ख्रीष्टलाई मैले $10 मिलियन माग्नु चाहिँ वर्थ हो। फेरि कसलाई माग्दैछु थाहा पाउनुपर्छ हामीलाई। मैले मान्छेलाई मागेको होइन, मैले स्वर्गलाई माग्दैछु। अनि स्वर्ग चाहिँ एबलको छ त्यो कुरालाई पे गर्नको लागि। तपाईँले विश्वास गर्नु सक्नुपर्छ यो कुरालाई। आज कसलाई माग्नु भएको तपाईँले? तपाईँ कसको नाममा प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँलाई यो कुरा थाहा हुनुपर्छ। जब तपाईँलाई थाहा हुन्छ नि, तपाईँलाई डर लाग्दैन त्यहाँदेखि। तपाईँलाई शर्ममा पर्छ होला, तपाईँ डराउनुहुन्न। त्यो तपाईँ बोल्दै जान्छ, बोल्दै जान्छ, अनि त्यो कुरो अस्तित्वमा नभएको कुरा चाहिँ अस्तित्वमा आउन थाल्छ। दानियलले जब प्रार्थना गरे नि, अनि त्यो प्रार्थनाले के भयो? अब सुन्नुहोस्, प्रार्थनाले के हुन्छ? म चारवटा कुरा भन्दैछु। प्रार्थनाले चाहिँ नि स्वर्गीयलाई तानिकन पृथ्वीमा लिएर आउँछ। प्रार्थना चाहिँ त्यस्तो पावरफुल कुरा हो। तपाईँले बोल्दाखेरि चाहिँ नि स्वर्गीय चाहिँ पृथ्वीमा आउन कर लाग्छ। मलाई समय छैन, यसको अलिकति पछाडि पढ्यो भने के गरेको छ? त्यहाँदेखि गाब्रिएल आयो, गाब्रिएललाई दानियललाई भेट्नको निम्ति। अनि यहाँनिर 22-23 पदमा पढ्यो भने के लेखेको छ भने चाहिँ नि, इभिनिङ टाइममा गाब्रिएल आएर के गरेछ? दानियललाई भेटेको छ। यहाँ हेर्नुहोस् त, यो प्रार्थनाले, दानियलको प्रार्थनाले नि स्वर्गीयलाई नि पृथ्वीमा आउन कर लगायो। आमेन, आमेन। तपाईँको प्रार्थनाले चाहिँ नि स्वर्गीयलाई पृथ्वीमा ल्याउँदै गरेको हुन्छ। निन्द्रा लाग्यो? सुन्नुहोस्, सुन्नुहोस् मजाले। यो प्रार्थनाले चाहिँ स्वर्गीयलाई पृथ्वीमा ल्याउँदै गरेको हुन्छ। अनि जब स्वर्गीय चाहिँ पृथ्वीमा आउँछ नि, त्यति बेला चाहिँ नि त्यो पृथ्वीको सम्पूर्ण खाँचो चाहिँ पुरा भएर जान्छ।
आमेन। सायद भोलि म तपाईँलाई भनौँला सेसनमा के हुन्छ त्यहाँदेखि उता। म आज यो कुरा भन्न चाहन्छु, तपाईँले गरेको प्रार्थनामा तपाईँले नै विश्वास गर्नुपर्छ, अरूले होइन। मैले जुन प्रार्थना गर्छु नि, म विश्वास गर्छु मेरो प्रार्थना पक्का सुनाइ भयो भनिकन। म जब बिमारी अगाडि आउँछ नि, म के भन्छु, प्रभुले तिमीलाई निको पारे। अनि त्यो बिमारी जान्छ, त्यहाँ टेस्ट गर्छ। सिल्भनस दाजुले भनेको म जाति भयो अरे, त्यहाँदेखि उसले टेस्ट गरेर हेर्छ, निको भएको छ। तपाईँले मैले यो विश्वास गर्नुपर्छ, बोल्नुपर्छ। मैले जब विश्वासको साथमा नि बोल्छु नि, त्यो कुरा यस पृथ्वीमा पुरा हुन्छ। आमेन। तपाईँको परिवारमा मरेको ठाउँमा आज विश्वास साथ तपाईँले बोल्न सक्नुपर्छ। तपाईँको घरानामा कहाँनिर छ आजसम्म तपाईँले जित्न सक्नु भएको छैन। म आत्मामा यो कुराको अनुभव गरिरहेको छु, तर कतिजनाको परिवार नि तपाईँहरू मात्रै प्रभुमा, तर पुरा फ्यामिली बाँचेको छैन। आजदेखि बोल्नुपर्छ तपाईँले, परिवार फर्केर आउँछ। तपाईँ मात्रै बाँचेर यथेष्ट छैन, बाँच्नुपर्छ, बोल्नुपर्छ। सिक्किममा नि दुई तिनवटा चर्च भएर पुग्दैन, सिक्किम त हजार यो जागृति आउनुपर्छ, तपाईँले बोल्न सक्नुपर्छ। तर जति बोल्दै जान्छ नि त्यो ठाउँमा प्रभुको ठुलो काम अब सुरु हुन्छ। आमेन। प्रार्थना गरौँ। जीवनको त्यो ठाउँलाई तपाईँले विचार गर्नुहोस्। जीवनको त्यो लडाइँ होला तपाईँको जीवनमा जहाँ चाहिँ तपाईँ सधैँ हार्नुहुन्छ। विजय पाएको थुप्रो ठाउँहरू होला, तर हारेको एक दुईवटा ठाउँ होला। त्यो कुरालाई छान्नुहोस् अहिले। तपाईँले यो कुरा भन्नुहोस्, प्रभु म यो ठाउँमा अब अगमबानी बोल्दैछु, म प्रार्थना गर्छु अनि विश्वास गर्छु अनि यो कुरा चाहिँ पुरा भएर जान्छ भनिकन। तपाईँको जीवनको त्यो ठाउँलाई छान्नुहोस्। म यस्तो व्यक्तिहरूलाई यहाँनिर स्ट्रगल गर्दै गरेको व्यक्तिलाई आत्मामा महसुस गरिरहेको छु। तपाईँले कसैलाई पनि भन्नु सक्नु भएको छैन, तपाईँ भित्र गाँठो परिरहेको छ त्यो लडाइँहरूले गर्दाखेरि। कसलाई भन्नु, के गर्नु, उकुस मुकुस भइरहेको छ तपाईँलाई। तर पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा ठुलो विजयलाई ल्याउँदै हुनुहुन्छ। त्यो ठाउँमा उभिकन तपाईँले अब बोल्न सक्नुपर्छ। तपाईँले जसो बोल्छ नि, घोषणा गर्छ त्यो ठाउँमा अब ठुलो छुटकारा, ठुलो परिवर्तन त्यो ठाउँमा आउन लागेको छ। प्रार्थना गर्न थाल्नुहोस् मुख खोलिकन। कुन ठाउँमा तपाईँ हार्नुभयो आज बोलिकन यो प्रार्थनालाई विश्वास गर्नुहोस्, अब पुरा भएको छ भनिकन। मैले विजय पाएको छु त्यो ठाउँमा भनिकन बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, प्रार्थना गरिकन बोल्न थाल्नुहोस्। कहाँनिर तपाईँको जीवनमा फर्किएन होला, कहाँनिर तपाईँले उत्तरलाई देख्नु भएर बोल्न थाल्नुहोस्। त्यो ठाउँमा तपाईँले बोल्दै जानुहुन्छ भने त्यो ठाउँमा पुरा हुन्छ, बोल्दै जानुहोस् त्यो ठाउँमा पुरा हुन्छ, बोल्दै जानुहोस् त्यो ठाउँमा पुरा हुन्छ। तपाईँको घराना बाँचेको छैन, बोल्नुहोस्। स्वर्गले तपाईँलाई यो कुरा उत्तर ल्याइसकेको छ। बोल्दै जानुहोस्, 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 बोल्दै जानुहोस्। तन्काउँदैछ त्यो कुराहरू, बोल्दै जानुहोस्, ढल्दैछ त्यो कुराहरू, बोल्दै जानुहोस्, अझै बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। समस्याले तपाईँलाई लड्दैछ त्यो ठाउँमा, बोल्दै जानुहोस्, अझै बोल्न थाल्नुहोस्, अझै बोल्न थाल्नुहोस्, अझै बोल्न थाल्नुहोस्।
म के कुरा देखिरहेको छु भनेदेखिलाई,
I can see
दुईवटा स्वर्गदूत चाहिँ तपाईँको छेउमा उभिरहेको छ।
Two angels are standing next to you.
एउटा यस्तो खालको सेतो गाउन, यस्तो खालको लुगा तपाईँलाई लगाइँदैछ।
One gown,
अनि त्यो लुगाको बेल्ट चाहिँ सुनको कलरको गोल्डिस बेल्ट छ, अनि त्यो तपाईँलाई लगाइदिँदैछ।
it's belt. Gold is to put around.
अनि प्रभुले के कुरा मलाई